नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको टेलिकममा लगानी भएको तथ्य कुरा सार्वजनिक गरे भनेर सार्वजनिक सञ्चार माध्यममा आइसकेपछि त्यसले पैदा गरेको तरङ्गमा केन्द्रित भएर संवाद गर्दैछु। हुन त यति बेला दुर्गा प्रसाई हिरासतमा छन्, राज्यले पक्राउ गरिसकेको छ। दुर्गा प्रसाईले मिडियामा सार्वजनिक रूपमा भने कि नेपालका प्रधानमन्त्री केपी ओलीको 32 अर्बको लगानी छ कम्बोडियाको टेलिकममा, यो प्रमाण छ भनेर उनले सार्वजनिक गरे। यदि कुनै विशिष्ट व्यक्तिहरूले विदेशमा यसरी लगानी गरेका छन् भने सार्वजनिक सञ्चार माध्यमबाट सार्वजनिक प्रमाण सार्वजनिक गर्नु उपयुक्त हो अथवा यसलाई कुनै तरिका छ? यदि प्रधानमन्त्री केपी ओली अथवा कुनै नेताहरूले विदेशमा लगानी गरेका छन् भने कानुनी रूपमा त्यो लगानी गरेको प्रमाण पत्ता लगाउने कुनै तरिका छ कि छैन? सरकारले कम्बोडिया सरकारसँग कुरा गरेर गर्न सक्छ कि सक्दैन? अथवा केपी ओली अथवा उनका समर्थकले भनेको जस्तै यो फेक हो, फ्रड हो र उनलाई साइबर कानुन अन्तर्गत पक्राउ गर्नुपर्छ, के हो कुरा खासमा? नेपालका नेताहरूको विदेशमा लगानी छ र पैसा विदेशमा थुप्राएका छन् भन्ने आरोप लामो समयदेखि चल्दै आएको छ। हुन त पञ्चायतकालको उत्तरार्धतिर पम्फादेवीले स्विजरल्यान्डमा पैसा राखेकी छन् भनेर यिनीहरूले आरोप लगाउँदा त्यो गलत साबित भयो कि कुनै पम्फादेवीको पैसा देखिएन, यो एउटा प्रोपोगन्डा थियो। अहिले पनि त्यसै गरी यो गणतन्त्रमा, यो बहुदलमा जुन विकृति, विसङ्गति र भ्रष्टाचार मौलाएको छ, नेताहरूले विदेशमा पैसा लगानी गरेका छन्, राखेका छन् भन्ने कुरा धेरै आयो। तथ्य र प्रमाण चाहिँ सत्य हुन् कि होइनन्? यदि साँच्चीकै तथ्य र प्रमाण सत्य हुन् भने त्यसको कुनै कानुनी बाटोबाट निराकरण गर्ने उपाय छ कि छैन? यही प्रश्न उठाउँदाखेरि अदालत, सम्पत्ति शुद्धिकरण, सीआईबी, अख्तियार सबै राज्यको मातहतमा नियन्त्रणमा छन्। त्यसकारण यसरी प्रमाण आउन सक्दैन। जसरी दुर्गा प्रसाईले प्रमाण छताछुल्ल पारे त्यो बाहेक अर्को विकल्प छैन भन्ने भाष्य पनि सुनिन्छ। सत्य र वास्तविकता के हो? कानुनी रूपमा यसका जटिलता र सत्यता के छन्? यदि दुर्गा प्रसाई गलत साबित भए उनलाई के हुन्छ? यदि उनी सत्य साबित भए र केपी ओली दोषी देखिए भने उनलाई के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा कानुनका जानकार अधिवक्ता एवं प्राध्यापक मणिराम उपाध्यायसँग हामी यसको उत्तर खोतल्ने जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म मणिराम उपाध्यायलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यो जटिल विषय होला, साइबर क्राइम लाग्ला, सत्य होला, गलत होला, तथ्यमा होला अथवा फ्रड होला। कुनै पनि प्रमाण अथवा विदेशमा रहेको लगानीको नेताहरूका विशिष्ट व्यक्तिहरूको प्रमाण यसै गरी बाहिर ल्याउने हो अथवा यसको कुनै अर्को बाटो छ? कानुनी रूपले के भन्छ? कानुन सङ्गत केपी ओलीको कम्बोडियामा टेलिकममा लगानी भएको कुरा हो भने त्यो कानुन सम्मत केपी ओलीको लगानी छ, यो पैसा नेपालमा फिर्ता गर्नुपर्छ भन्ने अरू प्रक्रिया छन् कि दुर्गा प्रसाईले जुन बाटो अँगाले त्यो कुरा ठिक छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरो चाहिँ दुर्गा प्रसाईको जो अहिले हिजो अस्ति मिडियामा जो कुरो आएको छ, कम्बोडियाको टेलिकम कम्पनीमा, दूरसञ्चार कम्पनीमा नेपालका अहिलेका वर्तमान प्रधानमन्त्रीको 32 अर्ब लगभग लगभग लगानी छ भन्ने कुरो जो उहाँले मिडिया मार्फत सार्वजनिक गर्नुभयो र अहिले विभिन्न सञ्चार माध्यमहरूले त्यो चाहिँ सत्य नरहेको, कतिले सत्य रहेको नरहेको भनेर अब पक्ष विपक्ष हुँदै आएको छ।
कतिले सत्य भनेका छन्, कतिले असत्य भनेका छन्, जुवारी चलिरहेछ।
एउटा महत्त्वपूर्ण पोइन्ट के हो भने योभन्दा पहिले पनि यो तपाईँले उठाइहाल्नुभयो, नेपालको राजनीतिक नेतृत्वको पैसा स्विजरल्यान्डमा अथवा पानामामा विभिन्न ठाउँमा चाहिँ तपाईँको छ भन्ने कुरो चाहिँ विभिन्न समयमा विभिन्न किसिमका पत्र पत्रिका मार्फत आउने गरेको थियो।
पानामामा हो
यद्यपि त्यसको अहिलेसम्म पुष्टि हुन सकेको अवस्था छैन, भनाइ मात्रै देखिन्छ, पुष्टि हुन सकेको अवस्था छैन। अब पुष्टि गर्नको लागि सरकारले गर्ने हो। सरकारका अनुसन्धान गर्ने निकायहरूमा यिनै राजनीतिक दलको नेतृत्व को हालिमुहाली भएको कारणले गर्दा सायदै त्यो अनुसन्धान नभएको होला। तपाईँलाई म एउटा जानकारी गराउँ, केही समय अगाडि टेलिकमका प्रबन्धक निर्देशक विकल पौडेलको भ्रष्टाचार मुद्दामा चाहिँ उहाँले मेरो लगानी कहीँ छैन भन्ने कुरा उल्लेख गर्नुभएको थियो।
विकल्प पौडेल
पछि उहाँको लगानी सिङ्गापुरमा देखियो, 25 लाख समथिङ कति पैसा त्यहाँबाट तपाईँको नेपाल सरकारले त्यहाँबाट लिएर आएको अवस्था देखिन्छ। त्यसैले नेपालको टप लेभल मान्छेको विदेशमा लगानी छैन छ भनेर कसैले भन्दैन। हेर्नुहोस्, अनुसन्धानका दौरानमा अख्तियारमा उजुरी अख्तियारले मुद्दा चलाउँदा त्यसपछि आदेश हुने भइसकेपछि तपाईँको सिङ्गापुरबाट पैसा छ भन्ने कुरो पछि मिडियामा आएको अवस्था देखिन्थ्यो। त्यसैले नेपालको कुनै पनि मान्छेले मेरो लगानी बाहिर छ भनेर अहिलेसम्म भनेको अवस्था छैन। यद्यपि विभिन्न पत्र पत्रिकाहरूले समय समयमा लगानी छ भन्ने कुरो देखाइरहेका छ। अब त्यो कसको लगानी हो त्यो प्रमाणित भएको छैन। जहाँसम्म दुर्गा प्रसाईले जो हिजो एउटा अडियो अथवा त्यो मिडियामा ट्रायल गर्नुभयो, यसको हामी दुईटा पाटामा अध्ययन गर्नुपर्छ।
मिडिया मार्फत
हेर्नुहोस्, हाम्रो देश निकै जर्जर छ, विदेशबाट अकुत पैसा आउँछ हामी कहाँ, रेमिटेन्स पनि त्यत्तिकै आउँछ। देशमा कहिले पनि तपाईँ उँभो लाग्ने छाँटकाँटी छैन, सबै अड्डा अखाडा भ्रष्टाचारका पुरै जगजगमा फसिरहेका छन्। त्यो पैसा कहाँ गयो भन्ने त खोज्नु पर्छ हामीले। हेर्नुहोस्, खोज्नुपर्छ, यो पैसा कहीँ न कहीँ गएको छ, यो देशमा पैसा छैन। हेर्नुहोस्, त्यसले गर्दा यो खोज्ने माध्यम दुर्गा प्रसाईले ठिक गरे या गलत गरे, एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँ हामी जस्तो पब्लिक पर्सनले, पब्लिक मान्छेहरूले, अब सामान्य मान्छेले सबै प्रमाण कलेक्सन गर्न सक्दैनौँ। हाम्रो मातहतमा राज्यको निकाय पनि हुँदैन र राज्यको निकाय त्यही व्यक्तिहरूको नेपालको राजनीतिक यो राज्य संरचना कस्तो छ भन्नुहुन्छ भने तपाईँलाई म एउटा स्मरण गराउँ। यिनी रवि लामिछानेको मुद्दामा जति बेला रवि लामिछाने गृहमन्त्री थिए, तिनै आइजिपीले केही छैन भनेर जानकारी दुनियाँको पब्लिक मिडियामा चाहिँ अनि यिनै केपी ओलीले चाहिँ तपाईँको अब यिनै पुष्पकमल दाहाल, यिनै महानेता तपाईँको दिनमणिले तपाईँको के भनेका थिए भने यी मान्छे निर्दोष छन्, निर्दोष छन् भनेका थिए।
यिनै केपी ओली प्रधानमन्त्री, यिनै महान्यायाधिवक्ता।
आज यिनै केपी ओली प्रधानमन्त्री छन्, तिनै आइजिपी छन्, फेरि थुनामा राखिरहेका छन्। हेर्नुहोस्, त्यसैले गर्दा नेपालको यो जो छानबिन गर्ने निकाय छ, जो नेपालमा जो कानुनको प्रयोग भएको छ, यो कानुनको प्रयोग कहिलेकाहीँ बाइस भएर आफ्नो पक्षलाई, आफ्नो विपक्षीहरूलाई कहिलेकाहीँ सताउने गरी अथवा उनीहरूको मुख बन्द गर्ने गरी प्रयोग भएको छ कि भन्ने पनि हामीले प्रश्न चिन्ह हेर्नुपर्छ। किनभने त्यो देखिरहेको छ। मैले स्मरण गराएँ तपाईँलाई, रवि लामिछानेको मुद्दामा यिनै आइजिपी बसन्त कुँवरले जाहेरी छैन, दिनमणि पोखरेलले जाहेरी छैन, केपी शर्मा ओलीले संसदमा प्रतिरक्षा गर्नुभयो, त्यसै पुष्पकमल दाहालले पनि स्वयंले प्रतिरक्षा गर्नुभयो। अहिले उहाँहरू सबै उहाँलाई चाहिँ अब दोषी हो भनेर संसदीय छानबिन समिति बनाएर देखाउनु भयो। त्यसले गर्दा नेपालको संरचना, यो राज्य संरचना जो छानबिन गर्ने निकाय छ, यो कानुनको दायराभन्दा कहिलेकाहीँ यिनीहरूले आफ्नो मनखुसी अनुसार अगाडि बढाएको छ जस्तो देखिन्छ। हेर्नुहोस्, जहाँसम्म दुर्गा प्रसाईले जो अहिले प्रक्रिया अपनाए, यो ठिक बेठिक अब यो सकिसक्यो, किनभने उनले त्यो प्रक्रिया अगाडि ल्याइसके। अब चाहिँ हामीले के चाहिँ सम्म भन्नुपर्छ भने दुर्गा प्रसाईले त्यो कुरा ल्याए। नेपाल 46 सालदेखि यता हेर्ने भने सबभन्दा बढी भ्रष्टाचार छ भने तपाईँको ट्रान्सपेरेन्सी रिपोर्टहरू, तपाईँको अन्तर्राष्ट्रिय रिपोर्टहरूले देखाइरहेको छ, इन्डिकेटर देखाइरहेको छ, नेपालमा धेरै ठुलो भ्रष्टाचार छ भने देखाइरहेको छ। हेर्नुहोस्, यो तपाईँ न्यायालयमा भ्रष्टाचार छ भन्ने कुरो न्यायालयको प्रतिवेदन देखाउँछ, मन्त्रालयमा भ्रष्टाचार छ भन्ने कुरो स्वयंले सबैले भनिरहेका छन्, मन्त्रीले भनिरहेका छन्, नेपालको राजनीतिक नेतृत्वले भनिरहेको छ। यो भ्रष्टाचार छ भन्ने कुरो देखाउनको लागि चाहिँ नेपालीहरू दैनिक रूपमा विदेशीको कारण पनि भ्रष्टाचार देश जर्जर भएर पो विदेशी गइरहेका हुन्। त्यसैले नेपालमा लगानी पनि बाहिरबाट आइरहेको देखिन्छ। हेर्नुहोस्, यो सबै कारणले गर्दा नेपालको लगानी बाहिर छैन भन्ने चाहिँ हामीले सोच्न सक्ने अवस्था छैन। लगानी चाहिँ छ, कसको लगानी छ भन्ने कुरो बुझ्नुको लागि चाहिँ जसै दुर्गा प्रसाईले कुरा उठाए, यो ठिक बेठिक के होला त्यो पाटोमा होला। अब कुरा उठिसक्यो, कुरा उठिसकेपछि अब चाहिँ नैतिक प्रश्न चाहिँ अहिलेका प्रधानमन्त्रीलाई छ। हेर्नुहोस्, नैतिक प्रश्न छ उहाँलाई, उहाँले यसको क्लियरिटी दिनुपर्छ। त्यो क्लियरिटी कसरी दिने हो भने अब नेपालको सिआइबीले अथवा नेपालको टेरिटोरीभित्र मात्रै अनुसन्धान गरेर अब यसले निकास पाउँदैन। हेर्नुहोस्, यो चाहिँ अन्तर्राष्ट्रिय नेपालको टेरिटोरीभन्दा बाहिर गइसक्यो यो। त्यसैले कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी छैन भनेर त्यहीँको टेलिकमले जबसम्म आधिकारिक पत्र ल्याउन सक्दैन, जब दिन सक्दैन अथवा नेपाल सरकारले त्यो पत्र झिकाउन सक्दैन, तबसम्म दुर्गा प्रसाईलाई थुनेर मात्रै त समस्या समाधान हुने होइन। उहाँले गलत बोल्यो या सही बोल्यो त्यो एउटा पाटो होला। जो कुरो आइसक्यो, यदि गलत भयो भने त उहाँ त्यसको प्रति दायित्व लिनुपर्ने हुन्छ। यदि त्यो सही छ भन्ने कुरो त गलत र सही छ भन्ने कुरो छुट्याउनु पर्ला। अब त्यसैले गर्दा दुर्गा प्रसाईले के गरे त्यो एउटा पाटो होला, त्यो कानुनसम्मत छ या छैन त्यो अर्को पाटो भयो। अब त्यो कुरा आइसकेपछि यसलाई कानुनसम्मत कसरी बनाउने भन्ने कुरो गर्नको लागि चाहिँ यसको छानबिन निष्पक्ष, स्वच्छ, नेपालको कानुनी परम्परा रीतिरिवाज अनुसार नै गरेर यसलाई अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ।
अब तपाईँले यसो भनिरहँदा नि दुर्गा प्रसाईले ठिक गरे गलत गरे त्यो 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 छानबिनले गर्ला।
त्यो छानबिनको पाटो, छानबिनको पाटो
मैले जान्न खोजेको कुरो जस्तो नेपालमा कसैले भ्रष्टाचार गर्यो, कसैले के गर्यो, हामी भाषण गरेर भन्छौँ अथवा प्रमाण ल्याएर भन्छौँ। विदेशमा लगानी गरेको विषय चाहिँ नेपालको कुनै निकायले त्यहाँको निकायसँग मागेर चाहिँ हो कि होइन भनेर भेरिफाई गर्ने हो कि तपाईँलाई कसैसँग झोक चल्यो, तपाईँलाई कसैसँग रिस उठ्यो, अथवा तपाईँ कुनै आन्दोलन गर्दै हुनुहुन्छ, कुनै अभियन्ता हुनुहुन्छ, मैले विदेशबाट प्रमाण ल्याएँ भनेर यसरी छताछुल्द फालिदिने हो, यसको कुनै प्रक्रिया हुन्छ कि हुँदैन? तपाईँ कानुनको, अन्तर्राष्ट्रिय फौजदारी कानुनको पनि ज्ञाता भए हुनाले मैले यो जान्न चाहेँ।
होइन। यस्तो छ हेर्नुहोस्, त्यो प्रक्रिया चाहिँ सरकारले गर्ने प्रक्रिया हो।
हजुर।
नेपालको जस्तो पब्लिक पदमा बसेका मान्छेहरूको लगानी यहाँ छ भन्ने कुरो त मैले तपाईँलाई सुरुमा उल्लेख गरेँ, विभिन्न रिपोर्टहरूले, विभिन्न मिडियाहरूले बारम्बार नेपालको पैसा विदेशी बैङ्कमा छ भन्ने कुरो देखाइरहेको छ। नेपालको कुनै पनि निकायले, तपाईँलाई मैले अहिले पनि उल्लेख गरेँ, तपाईँको टेलिकमका प्रबन्ध निर्देशकले मेरो लगानी बाहिर छैन नि भन्यो उनले, सरकारी मान्छे हो नि त उनी, छ भनेर त कुनै निकायले त्यति बेला भन्न सकेन। जब छानबिन हुँदै गर्दा सरकारले चाहिँ त्यो आँट गर्यो, त्यसपछि लगानी त देख्यो नि त बाहिर, उहाँको पैसा त बाहिर जम्मा रहेछ नि त ब्याङ्कमा। त्यसैले अब अहिले कुरो के हो भने नेपालको कुनै पनि निकायले, कुनै पनि मिडियाले चाहिँ यो रकम बाहिर छ भन्ने कुरो त आजदेखि 5, 7, 10 वर्ष अगाडिदेखि आइरहेको छ।
होइन, जस्तो छ केपी ओलीको लगानी छ अरे मानौँ, देउबाको लगानी छ अरे, प्रचण्डको लगानी छ अरे। यहाँ त कतिपय के भने पैसा चाहिँ बाहिर पठाउने अनि बाहिरबाट ब्ल्याक मनी बाहिर पठाएर व्हाइट मनी बनाएर ल्याएको कुरा प्रशस्त देखिन्छ, त्यो व्यापारीहरू मार्फत गर्छन् भन्ने सुनिन्छ। म त्यतातिर जान चाहेन। ओलीको लगानी छ अरे कम्बोडियाको टेलिकममा, ओली नेतृत्वको सरकार छ, त्यो निकायहरू सम्बन्धित निकायहरू सबै त्यो सरकार मातहतमा छन्। अनि तिनीहरूले केपी ओलीको लगानी छ भनेर त्यहाँबाट प्रमाण नेपालमा झिकाउन सक्छन् कि त्यो बाहेक कुनै इन्डिभिजुअल अथवा कुनै निजी क्षेत्रको निकायले त्यो पत्ता लगाएर ल्याउन सक्छ? अब के हो
अब यहाँ त अलि नैतिक प्रश्न छ। हेर्नुहोस्, अहिले केपी शर्मा ओली पनि मुद्दाको पक्ष हुन्, देशको प्रधानमन्त्री हुन्, त्यसमा कुनै विवाद छैन, तर मुद्दाको पक्ष भइसक्यो। किनभने दुर्गा प्रसाईले आरोप लगाइसकेपछि केपी शर्मा ओली उनले नेपाल सरकारले आरोप लगाएका छैनन्, उनले केपी शर्मा ओलीले आरोप लगाएका छन्। त्यसैले केपी शर्मा ओली अब मुद्दाको पक्ष हुन्। हेर्नुहोस्, यो हामीले स्पष्ट बुझ्नुपर्छ। तपाईँको पब्लिक पर्सन हुनु र त्यसको तपाईँको अर्को यो छुट्टै आइडेन्टिटी हुन्छ दुइटैको। त्यसैले केपी शर्मा ओली मुद्दाका उनले चाहिँ नेपाल सरकारको लगानी त्यहाँ छ भन्ने, कम्बोडियामा छ भन्ने कुरा गरेको भए एउटा अर्को पाटो हुन्थ्यो। तपाईँको लगानी कम्बोडियामा छ भन्ने कुरा उल्लेख गरेको छ। तपाईँ मुद्दा तपाईँको सरकारको प्रमुख हुनु होला अथवा न्यायालयको जेसुकै हुनु होला, मतलब भएन, यो अहिले संयोग भयो।
त्यो संयोग हो
त्यसले गर्दा अब केपी शर्मा ओली पनि एउटा पक्ष हुन्। यो अनुसन्धानले चाहिँ दुर्गा प्रसाईले भनेको कुरा सही छ या गलत छ भन्ने जानकारी पाउनको लागि पनि, दुर्गा प्रसाईलाई थुनामा राख्नको लागि, दुर्गा प्रसाईलाई जेल सजाय गर्नको लागि, दुर्गा प्रसाईलाई कानुनी कठघरामा लाउन यदि लगाउनु छ भने पनि कम्बोडियाको सरकारबाट त्यो पत्र ल्याउनै पर्छ। हेर्नुहोस्, किन ल्याउनु पर्छ?
यो सरकारले?
यो सरकार ल्याउनु पर्छ, किनभने केपी शर्मा ओलीमाथि प्रत्यक्ष रूपमा आरोप लागिसकेपछि अब सरकारी निकायले यो अनुसन्धानलाई दुर्गा प्रसाईलाई तपाईँ कसरी थुनामा राख्नुहुन्छ? उहाँले ल ठिक छ, उहाँले के भन्नुभयो भने नेपालीका प्रधानमन्त्रीको लगानी त्यहाँ छ भन्नुभयो। तपाईँले थुनामा राख्नु, अदालतले थुनामा किन राख्ने हो भने, अदालतले थुनामा किन राख्ने हो भने दुर्गा प्रसाईको केपी शर्मा ओलीको त्यहाँ सम्पत्ति छैन, त्यसैले दुर्गा प्रसाईले गलत बोले, म थुनामा राख्छु भने अदालत राख्ने हो। त्यो सम्पत्ति छैन भन्नको लागि त कम्बोडिया प्रमाण चाहियो।
प्रमाण चाहियो होइन?
त्यो प्रमाण कसरी क्रिएट हुन्छ? तपाईँले मैले क्रिएट गरेर भएन। कम्बोडियाको टेलिकम कम्पनीले के भनिदिनु पर्यो भने एउटा कागज पेस गरेर यहाँ केपी शर्मा ओलीको प्रमाण कुनै सम्पत्ति छैन, दुर्गा प्रसाईले फेक बोलेका हुन् भनेर उसले भनिदिनु पर्यो। त्यो भन्नुको लागि त नेपाल सरकारको सिआइबीले, अब त सिआइबीलाई नि नैतिक बन्धन परिसक्यो। यदि तपाईँको दुर्गा प्रसाईलाई थुनामा राख्नुहुन्छ, तपाईँले पक्राउ जारी गर्नुमा ठिक छ, समस्या छैन, उहाँलाई अनुसन्धान गर्नु पाउनुपर्छ, राज्यको निकाय हो त्यो, त्यसमा समस्या छैन। किनभने राज्य विरुद्ध अनावश्यक अफवाह फैलाएर राज्यलाई ध्वंस बनाउने, समाजलाई ध्वंस बनाउने कसैलाई छुट छैन। हेर्नुहोस्, मलाई पनि छैन, तपाईँलाई पनि छैन, कसैलाई पनि छुट छैन, दुर्गा प्रसाईलाई पनि त छुट छैन। यद्यपि दुर्गा प्रसाईलाई थुनामा राख्नको लागि, उहाँलाई सजाय दिनको लागि उहाँले जे कुरा भनेको छ त्यो कुरा गलत हो भने त प्रमाणित गर्नु पर्ला।
त्यसो हो भने दुर्गा प्रसाईले जुन कुरा तथ्य हो भनेर बाहिर ल्याए त्यो दुर्गा प्रसाईको पर्सपेक्टिभबाट त्यो ठिक छ,
उहाँको प्रभाव उहाँले ठिक छ भन्ने आउनुभयो हो,
ठिक छ, ओलीले होइन भनिरहेछन्, तर होइन भनेर भेरिफाई गर्ने चाहिँ कम्बोडियाको सरकारको आधिकारिक पत्र चाहियो होइन?
चाहियो त्यो त होइन।
त्यो कसले, त्यो तपाईँले मैले त्यो इन्डिभिजुअली कसले पाउन सक्छ?
अब त्यो अब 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 यहाँ सुन्नुहोस्, अब त्यो तपाईँ हाम्रो यो त राज्यको विषय भयो क्या, तपाईँ मेरो विषय नै भएन।
अनि सुन्नु न, केपी ओली प्रधानमन्त्री छन्, अब नि केपी ओलीमाथि आरोप लागेको छ, यदि साँच्चीकै हो भने केपी ओली नेतृत्वको सरकारले कम्बोडियाबाट यो कुरा माग गरेर कम्बोडिया सरकारलाई जानकारी गरौला त?
हिजो त्यो नन तपाईँ अलिकति साँगुरोमा बुझाइ गर्नुभयो। हेर्नुहोस्, यो के हो भने भोलि अदालतले माग्ने हो, केपी शर्मा ओलीले सरकारले माग्ने होइन नि। अब त अदालतको आज तपाईँको सरकारले यो मान्छे दोषी छ भनेर अदालतको जिम्मा लगाइसक्यो। किनभने अदालतको आदेशले कुनै मान्छेलाई म्याद थप्छ भने अदालतले अब त्यो व्यक्ति अदालतको मात्र जान्छ। हेर्नुहोस्, सरकारले चाहिँ उहाँलाई दोषी देख्नुभयो अथवा उहाँले अफवाह फैलायो भनेर उहाँलाई समात्यो, अनि त्यसको लागि उहाँले अफवाह फैलायो भनेर अदालतमा म्याद थप्न जानुभयो, अब म्याद थप्यो।
म्याद पनि थप्यो,
अब त यो प्रोपर्टी कसको? अदालतको प्रोपर्टी हो। अब केपी शर्मा ओलीको प्रोपर्टी होइन। हेर्नुहोस्, किन अब अदालतले हेर्दाखेरि त केपी शर्मा ओली र दुर्गा प्रसाईलाई इक्वल स्ट्याटस, इक्वल I, उसको हेर्न दृष्टिकोण तपाईँ केपी शर्मा ओली होस् भइसक्यो होइन।
मुद्दाको एउटा पक्षपाती भइसक्यो केपी ओली,
अब यसमा कुनै विवादै रहेन क्या। मैले तपाईँलाई के भन्नु खोजेँ भने अदालतले न धनी हेर्छ न गरिब हेर्छ, न हुने खाने हेर्छ न नहुने खाने हेर्छ। उसको पर्सपेक्टिभबाट ह्युमन बिङ हेर्ने हो उसले। मैले गल्ती गरेको छु भने मलाई सजाय गर्छ, म ज्योतिष त्यस्तो भन्नु हुँदैन।
तर नेपालको अदालतले त्यसो गर्छ भन्नेमा मान्छेले विश्वास मान्दैन नि।
होइन होइन, त्यो चाहिँ म त कानुन व्यवसाय मैले विश्वास गरेको छु नि, त्यही विश्वास गरेर म अदालतमा दिनको दिन गइरहेको छु। मैले सबै सम्भावना छोडेर अदालतलाई एउटा धर्म ठाउँ सम्झिरहेको छु।
यसको मतलब तपाईँले भनेको अहिले दुर्गा प्रसाई पक्राउ पर्नु पर्थेन, यदि केपी ओलीमाथि लगाएको आरोप गलत साबित भएको भए दुर्गा प्रसाईलाई पक्राउ गर्नु पर्थ्यो
यस्तो छ, दुर्गा प्रसादलाई पक्राउ गर्नुहुन्थ्यो या हुन्थेन राज्यले, अब राज्यको विषय हो। राज्यलाई कहिलेकाहीँ कस्तो लाग्छ भने अफवाह फैला
होइन? त्यो भेरिफाई त भएको छैन नि, यदि
यस्तो यस्तो छ। अहिले अनुसन्धानमा समात्ने बित्तिकै दुर्गा प्रसाद दोषी पनि त होइन नि, यो त अनुसन्धानको विषय हो, त्यो त अदालतको विषय हो।
बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्छ।
अदालतले चाहिँ अब राज्यले चाहिँ थुनामा राखेर थुना राखिपाउँ भन्छ, अनि दुर्गा प्रसादले के भन्छ भने मलाई थुनामा राख्नु परेन हजुर, म भाग्ने होइन, म तपाईँलाई प्रमाण दिन्छु, मलाई बाहिर राख्नुहोस् भनेर दुर्गा प्रसाईले याचिका जिल्ला अदालतमा राख्न सक्नुहुन्छ, सर्वोच्चमा राख्न सक्नुहुन्छ, त्यो उहाँको विषय भयो। अदालत त्यसमा विश्वास गर्छ या गर्दैन? तपाईँलाई म जानकारी गराउँ, कृष्णबहादुर महराको पछिल्लो स्टेजमा यिनै सुनिल शर्मा कृत्य मुद्दामा चाहिँ अदालतले चाहिँ यो मान्छे भाग्ने होइन भन्ने लागेर उहाँलाई चाहिँ बाहिर राखेको हो नि त। त्यो त दुर्गा प्रसाईसँग त्यो अधिकार छ। अब अदालत एउटा न्युट्रल इन्स्टिट्युसन हो, हेर्नुहोस्, न त्यहाँ केपी शर्मा ओलीको, न पुष्पकमल दाहालको, न शेरबहादुरको, कसैको होइन अदालत, तपाईँ हाम्रो अदालत हो। अदालत न्युट्रल इन्स्टिट्युसन छ। त्यहाँभित्र गएर दुर्गा प्रसाईले के गर्नु सक्नुपर्छ भने म चाहिँ सबै प्रमाण जुटाउँछु हजुर, मलाई थुनामा राखेर म प्रमाण जुटाउन सक्ने अवस्था छैन, त्यसैले मलाई बाहिर राखेर अनुसन्धान गर्न पाऊँ भनेर दुर्गा प्रसाईले याचिका दियो, उहाँका कानुन व्यवसाय गरेर त्यहाँ बहस गर्नुभयो भने अदालतलाई विश्वास लाग्यो भने बाहिर राख्न सक्छ। यो सरकार एउटा पक्ष हो, ओली एउटा पक्ष हुन्, अदालत दुर्गा प्रसाई अर्को पक्ष हुन्। त्यसैले गर्दा
भनेपछि यो कम्बोडियामा ओलीको लगानी छ कि छैन भनेर अब पत्ता लगाउने काम चाहिँ अदालतको हो।
अब त अदालतमा परिसक्यो, यो मुद्दा अदालतमा परिसकेपछि
यो सरकारको परराष्ट्र मन्त्रालय अथवा सरकारको कुनै निकाय मार्फत प्रमाण छ कि छैन भनेर
त्यो त यस्तो छ, त्यो चाहिँ अदालतले परराष्ट्रलाई सोध्ने, अब परराष्ट्र मार्फत अदालतले डाइरेक्ट पत्र पठाउँदैन हेर्नुहोस्, उसले परराष्ट्र मार्फत अथवा यहाँको एमबिसी मार्फत के छ कसो छ त्यहाँ जानकारी ल्याऊ भनेर भन्छ होइन। अब यो टेरिटोरीमा कति पर्ला कति नपर्ला एउटा पाटो होला। तपाईँको धेरै देखिराख्नु भएको छ, नेपालको सरकारले इन्डियामा ठाउँ ठाउँमा तपाईँको आदेश गरेर मान्छे गरेर प्रमाण सङ्कलन गरिरहेको छ। प्रमाण सङ्कलन गर्ने काम अदालतको भयो। त्यसैले नेपाल सरकारलाई नेपाल सरकारको नाममा निर्देशन जारी गर्न सक्छ, नेपालको अदालतले नेपाल सरकारको नाममा निर्देशन जारी गर्न सक्छ, यसो यसो भनेको छ, त्यो तपाईँको प्रमाण लिएर आउनुहोस् भन्ला। अनि अदालत नेपाल सरकारले चाहिँ कहाँबाट प्रमाण ल्याउँछ, आफूले बनाउनु त होइन हेर्नुहोस्, उसले नेपाल सरकारले कम्बोडिया सरकारले पत्र लेख्ला, यसको प्रक्रिया त कसरी जाने भने सरकारले अब यो त अदालतको प्रक्रियामा गइसक्यो। त्यसैले गर्दा अहिलेको कन्टेस्टमा दुर्गा प्रसाई दोषी हुन् पनि भन्न सकिने अवस्था छैन, निर्दोषी हुन् पनि भन्न सकिने अवस्था छैन। यो अब छानबिनको दायरामा गयो, छानबिनको दायरामा गइसकेपछि भोलि सत्य तथ्य जे आउला, यदि दुर्गा प्रसाईले अफवाह फैलाएका रहेछन्, समाजलाई ध्वस्त बनाउन खोजिरहेका रहेछन्, हाम्रो सोसाइटीलाई भत्ताभुङ्ग गर्न खोजिरहेका रहेछन् भने त्यसको दायित्व उहाँले लिनुपर्छ। हेर्नुहोस्,
के सजाय हुन सक्छ यदि दुर्गा प्रसाईले फ्रड कुरा चाहिँ गरेका रहेछन्, फ्रड कुरा चाहिँ मेनुपुलेट गरेर चाहिँ मिडियामा छर्या रहेछन् भने दुर्गा प्रसाईले
अब यसो छ, यसको लागि त सरकारले अहिले अनुसन्धान गरिरहेको छ। हेर्नुहोस्, यसमा कुन कुन कानुन आकर्षित गर्ने, कति कानुन आकर्षित, यसमा सरकारको दायित्व के छ?
कुन कुन कानुन आकर्षित हुन्छ?
सरकारले होइन साइबर धेरै कुरो हुनसक्छ, साइबर मात्र हुन नसक्ला तपाईँको।
साइबर ल मात्रै हुन्छ।
अब यो जस्तो दुर्गा प्रसाईको सँगसँगै अरू मान्छे मिलेर गएका छन्, सबै मान्छे लागेर 5, 7, 10 जना लागेर तपाईँलाई देशलाई विफल बनाउन खोजिरहेका छन्, सङ्गठित अपराध पनि लाग्ला नि यसमा। सङ्गठित रूपमा देशलाई विफल बनाउन मान्छे कोही लागिरहेका छन्, सङ्गठित रूपमा कसै व्यक्ति, अहिले त केपी शर्मा ओली भने सरकार पनि त हो नि, यस सरकारलाई तपाईँको विफल बनाउन अथवा देशलाई विध्वंसमा लैजान, समाजलाई भत्ताभुङ्ग गर्न सङ्गठित रूपमा मान्छे धेरै लागेका छन्, सङ्गठित अपराध लाग्न सक्छ। तपाईँको अब कृत्य गरेर आफूले कागज बनाएर छैन कृत्य लाग्न सक्छ। साइबर अब मा गरेको छ, साइबर लाग्यो। त्यसपछि अब यदि तपाईँ कम्बोडिया सरकारको विरुद्धमा त्यस्तो भरम फैलाएको रहेछ भने राष्ट्र विरुद्ध लाग्न सक्छ नि। कुनै व्यक्तिले कुनै देशका विरुद्धमा अनावश्यक अनर्गल रूपमा त आफ्नो देशमा आएर केही गर्न पाएन, विभिन्न किसिमका मुद्दा लाग्न सक्छन्। त्यो त सरकारले, त्यो त अनुसन्धान गर्ने निकायले के कसरी लगाउने, कसरी चलाउने, के के प्रमाण देखिन्छ त्यो उहाँले केलाउलान्, त्यसको विषय भएन। अहिलेको विषय हाम्रो एकदम न्यारो विषय छ। हाम्रो संक्षिप्तमा हामीले के बुझ्नुपर्छ भने प्रसङ्ग उठिसक्यो, अदालतको विषयवस्तु बनिसक्यो, अब यसको छानबिन गर्न आदेश दिने अधिकार अदालतलाई छ। पक्ष दुर्गा प्रसाई एउटा भए, अर्को पक्ष चाहिँ केपी शर्मा ओली भयो, दुईटा पक्ष भयो।
अब यो पक्ष भए, अब यो दुर्गा प्रसाईको पार्टबाट हेऱ्यो, अब केपी ओलीको पार्टबाट हेऱ्यो, मानौ है यो सपोज अदालतमा पक्ष र विपक्ष भइसकेपछि, मुद्दाका पक्ष भइसकेपछि कथम कदाचित केपी ओलीले लगानी गरेको ठहरिएमा
हजुर सर, हजुर हजुर हजुर।
फौजदारी कानुन अथवा अन्तर्राष्ट्रिय कानुन अथवा नेपालको कानुनले प्रधानमन्त्री त अब अहिले छोडिदियो, केपी ओलीलाई के कस्तो सजाय हुन्छ नेपालको पैसा विदेशमा लगेर लगानी गरेकोमा?
त्यो यस्तो छ हेर्नुहोस्, यदि म यही भन्छु तपाईँ केपी शर्मा ओली मात्र होइनन्, ऊ सिङ्गो नेकपा एमाले पार्टी पनि हो। नेपाली जनताहरू 10,000 रुपियाँ कमाउनको लागि मलेसियामा 20,000 भन्दा बढी तलब पाउँदैन नेपाली जनताले, 2 लाख रुपियाँ तिरेर मलेसियामा गइरहेको छ। तपाईँको 24 घन्टा काम गर्न कता धेरै ठाउँमा गइरहेको छ। यस्तो बेहालत देशमा यो बेहालत देशको पैसा लगेर यदि केपी शर्मा ओली लगायत तिनको सिङ्गो पार्टीले कम्बोडियामा लगानी गरेको रहेछ भने त्यो पार्टीलाई पनि प्रतिबन्ध लगाउनुपर्छ। हेर्नुहोस्, यदि त्यो देखियो भने केपी शर्मा ओली होइन, नेकपा एमाले पार्टीलाई पनि प्रतिबन्ध लगाउनुपर्छ। किनभने त्यो संरक्षण गर्नु हुँदैन हेर्नुहोस्, किनभने यो देश त हाम्रो पनि हो नि। तपाईँ हामीसँग 1000 रुपियाँ, 2000, 5000लाई हामीले काम गर्नु परिरहेको छ। हाम्रो घाँटी निचोडेर तपाईँको अब सबै ठाउँमा भ्रष्टाचार गरेर देशका सबै संस्थाहरू बर्बाद बनाएर, देश पुरा भाँड भैलो बनाएर, अखाडाहरू सबै सिद्ध्याएर, संस्थाहरू सबै निष्क्रिय बनाएर यहाँ पैसा चुसेर तपाईँ विदेशमा लगानी गर्ने भने हामी विदेशी लगानीको पर्खाइमा छौँ। हाम्रो आज बाटो छैन, शिक्षा छैन, स्वास्थ्य छैन, स्कुल छैन, सबै हामी विदेशी लगानीको पर्खाइमा छौँ। भने तपाईँको 72 सालको भूकम्पमा गएका घरहरू बनाउन हामी पर्खाइमा छौँ। अस्ति असोजमा आएको बाढी पहिरोको त्यो निर्माण गर्न हामी विदेशीको लगानी पर्खाइमा छौँ। हाम्रो लगानी चाहिँ विदेशमा जाने, अनि जसलाई हामीले राज्यको जिम्मा दिएको छ तिनले यो लगानी गरेर विदेश लैजाने, अनि हामीले विदेशी लगानीको आशा गर्ने। त्यसले गर्दा यदि केपी शर्मा ओलीको यो सत्य तथ्य देखिन्छ र यो तपाईँको लगानी साँच्चैको विदेश गएको रहेछ भने उहाँले त यसमा अरूको नाम पनि जोड्नु भएको छ,
विष्णु रिमाल, राजेश बज्राचार्य, प्रदीप गेवाली लगायत।
प्रदीप लगायत जोड्नु भएको छ। यो भनेको सिङ्गो एमाले हो, हेर्नुहोस्, सिङ्गो एमाले पार्टी हो। यदि यो पैसा त्यहाँ रहेछ भने सिङ्गो एमाले पार्टीमाथि प्रतिबन्ध लगाउनुपर्छ, किनभने यो पैसा हाम्रो पैसा हो नि, उनीहरू सङ्गठित रूपमा त्यसरी लगाउनु पाउँदैन। हेर्नुहोस्, यो सङ्गठित रूपमा यसो यसो मिलाएर होइन।
यो पनि सङ्गठित अपराध त होला नि,
यदि त्यो पैसा प्रमाणित हुन्छ भने मैले तपाईँलाई भनिहालेँ, त्यो पैसा प्रमाणित हुन्छ भने ओली सङ्गठित होइन, नेकपा एमाले नै तपाईँको के हुन्छ, अहिले तपाईँ यो देखिराख्नु भएको छ तपाईँको सहकारी मुद्दा सबै ठगेका त यिनीहरूले रहेछ नि त्यो सहकारी त।
ओली सङ्गठित अपराधमा जान्छ।
2046 सालदेखि अहिलेसम्म राजनीति गर्ने देश त यस्तो खोक्रो बनाएर छन् कि तपाईँ सङ्गठित रूपमा त सहकारीमा सङ्गठित रूपमा ठगिरहेको रहेछ नि त यिनीहरूले। भले यिनीहरू कानुनका अहिले जानकार छन्, कानुनको भन्दा यिनीहरू माथि छन्, अहिले यिनीहरू पक्राउ पर्न सकेका छैनन्, यिनीहरूलाई चाहिँ सजाय हुन सकेका छैन, त्यो एउटा पाटो होला। रियल भनेको त तपाईँको सरकारको सबै पैसा हेर्ने हो भने त यिनीहरूले यिनीको वरिपरि अरबौँ पैसा घुमिरहेको छ देखिन्छ। यिनले चढ्ने गाडी, यिनले चढ्ने खानेपानी, यिनले लगाउने हातमा घडी, सबै हाम्रै पैसा, हाम्रै पैसा त रहेछ, हाम्रै पैसा त रहेछ विदेश।
यिनले लाउने जुत्ता, यिनको मस्ती, यिनका छोराछोरी विदेश।
त्यो त सङ्गठित रूपमा यिनले यस्तो देश त लुटाएको त देखियो होइन। आज नभए भोलि सजायमा पाउला, सजाय त यिनीहरू पाउँछन् नै हेर्नुहोस्, आज नभए भोलि पाउँछन् सजाय हेर्नुहोस्। किनभने तपाईँको निमुखा जनतालाई रहने अधिकार त कसैले छैन सर। यो प्रजातन्त्र हामीले पनि लिएर आएको हो, 62-63 हामीले पनि आन्दोलन गरिराखेको हो, यिनीहरूलाई मोज मस्ती गर्नु दिएको होइन नि।
यसो तपाईँले भनेको कुरालाई विश्लेषण गर्ने हो र दुर्गा प्रसाईले ल्याएको तथ्यलाई केलाउने हो भने त सत्य नै मानिन्छ। यिनै नेताले विदेशमा भिल्ला किनेका कुराहरू, यिनका छोराछोरी विदेशमा सहल गरेर बसेका कुरा, यिनका छोराछोरी नेपालका आन्दोलनमा सहभागी नहुने, नेपालको धरतीमा नबस्ने, नेपालको भूमिमा नबस्ने, यिनका छोराछोरी विदेशमा चाहिँ राजसी ठाटमा बस्ने, यहाँबाट पैसो विदेश जाने, अनि देश कङ्गाल हुने, विदेशबाट 30 खर्बभन्दा बढी ऋण ल्याउने, ऋण चाहिँ तपाईँ र मेरो टाउकोमा थापेर ल्याउने, अनि पैसा चाहिँ यिनले आफ्ना छोराछोरी र यिनका खाता चाहिँ विदेशमा लगानी गरेर सञ्चालन गर्छन् भने दुर्गा प्रसाईको पक्षमा हामी अब सडकमा आउनु पर्दैन?
ल होइन, अब यसमा तपाईँको यो तथ्य सत्य हो कि गलत हो भन्ने कुरामा आउनुपर्छ होइन।
त्यो त भेरिफाई होला।
यो दुर्गा प्रसादले उठाएको कुरो एउटा व्यक्ति विशेषलाई अथवा केपी शर्मा ओलीका पक्षमा उठाउनु पर्थ्यो या पर्थेन त्यो एउटा पाटो होला। तर रियलमा भन्ने हो भने जो तपाईँले कुरा उठाउनु भयो, नेपालको माथिल्लो लेभलको प्रत्येक मान्छे नेपालमा अकुत पैसा कलेक्सन गर्ने, यहाँबाट हुन्डी मार्फत विदेश पठाउने, विदेश पठाएर तपाईँ नेपालमा आएर व्हाइट मनी बनाउने देखिरहेका छन् नि त्यो त सबैले। उनका छोराछोरीले त्यति पैसा कमाएको हुँदैन, त्यो उनीहरूले त्यो पैसा सिधै यहाँ ल्याएर अब अनुसन्धान कसले गर्ने, अनुसन्धान गर्ने निकाय नै यिनीहरूको माध्यममा छ। त्यसले गर्दा देश यसरी टाट पल्टेको
आज देशको पैसो कहाँ छ त? हेर्नु त, ऋण ल्याउँछन् 30 खर्ब, विकासका कुरा गर्नुहुन्छ भने कुनै दीर्घकालीन अब ठुला संरचना केही बनेको देखिँदैन, गाउँघरमा विकास ठप्प भइसक्यो, पैसो कहाँ छ?
हो। मैले भनेकै हो। अहिले यही ट्र्याकमा आउँदाखेरि चाहिँ मैले सुरुमा भने तपाईँको विदेशीले पनि सहयोग गरेको गरे देखिन्छ, नेपालमा पनि तपाईँको रेमिटेन्स आएको आए देखिन्छ, कर तपाईँको 200-300% कर लगाएको देखिन्छ। हेर्नुहोस्, प्रत्येक ठाउँमा कर तपाईँ होइन कर लगाएकै देखिन्छ।
तर पैसो छैन।
अब निर्माणाधीन कुनै पनि अवस्था देखिँदैन हेर्नुहोस्, सबै लथालिङ्ग छ। अब हाइड्रो विदेशीकोमा, बाटो विदेशीकोमा, खानेपानी विदेशीकोमा, स्वास्थ्य टोयलेट बनाउने काम विदेशीकोमा, स्कुलका छत विदेशीले हालिदिनु पर्ने, सबै विदेशीले हालिदिनु पर्ने। यो नेपालको पैसा कहाँ छ त? यो त कहीँ न कहीँ त छ हेर्नुहोस्, कहीँ न कहीँ त छ। त्यसैले
कम्बोडियामा रहेछ नि त, पानामामा रहेछ नि त।
होइन, अब यो चाहिँ मैले भने अब दुर्गा प्रसादले जो कुरा उठाए यो कुरालाई सिरियस रूपमा लिनुपर्छ। यसलाई चाहिँ हावाको रूपमा नेपालको कुनै पनि मेकानिजमले, कुनै पनि सरकारले चाहिँ यसलाई सजिलो र सस्तो रूपमा लिनु भएन। यसलाई चाहिँ अदालतको विषयवस्तु बनाएर अदालतबाट नै आदेश गराउनुपर्छ। यो पैसा कहाँ छ, के छ, कम्बोडियाको सरकारलाई सोध्न आदेश चाहिँ नेपाल सरकारलाई चाहिँ नेपालको अदालत दिनुपर्छ। त्यसपछि चाहिँ तपाईँको त्यहाँ रहेनछ भने एउटा पाटो होला, यदि रहेछ भने सङ्गठित रूपमा जो जो यो देशको लागि यसरी टाट पल्टाउन लागिरहेका छन् तिनीहरूलाई चाहिँ हामीले अहिलेको नियम कानुन अथवा के कसरी हुन्छ ट्र्याकमा चाहिँ ल्याउनुपर्छ।
अब नि सर, यो प्रसङ्ग गत साल पनि दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियामा लगानी छ भनेर विषय उठाएकै हुन् के, गत साल पनि उठाएकै हुन्।
उठाएका थिए,
यो कुरालाई संसदमा केपी ओलीले यस्तो सस्तो तरिकाले उत्तर दिए कि यो प्रमाणित गर्नेलाई म अर्को 1000 थपेर पैसा फिर्ता गरिदिन्छु। उनी चाहिँ हाँसेर उडाइदिने। पहिला चाहिँ रेलका कुरा गरे केपी ओलीले, पर्वत रेलको स्टेसनै बन्छ भने केपी ओलीले, अहिले रेलका कुरा गर्नेहरूलाई के तिम्रो घर उछुट्याउने हो रेल ल्याएर भनेर यस्ता उत्तर दिन्छन्। पानी जहाजको टिकट काट्ने संसदबाट चाहिँ मिति नै तोकेर चाहिँ बोले। आज पानी जहाज कार्यालय खोलेर त्यहाँ पनि बजेटको दुरुपयोग भएको छ, कर्मचारी राखिरहेछन्, रेलको कार्यालय खोलेका छन्।
लुट लुट
यस्ता गफाडीका कुरा चाहिँ हामीले पत्याइदिनु पर्ने।
होइन। अब देश ठिक ट्र्याकमा छ, दुर्गा प्रसाई एक्लो छैनन्, किनभने यदि गलत बोल्छ भने राज्यलाई कुनै पनि मान्छेले अफवाह फैलाउँछ, राज्य विरुद्ध तपाईँको नकारात्मक फैलाउँछ र समाजमा भाँडभैलो ल्याउँछ भने त्यसको दायित्व दुर्गा प्रसाई लिनुपर्छ हेर्नुहोस्, किनभने अनावश्यक कुरा बोल्न पाएन।
यदि यो कुरो सत्य हो भने यसको पाटो जाला, सत्य होइन भने पनि छानबिनले सत्य होइन भने देखाउनुपर्छ। अब दुर्गा प्रसाईलाई सोध्ने अधिकार सक्यो, दुर्गा प्रसाईले हिजो ती सबै देखाउनु भयो कि दुर्गा प्रसाईले आफैले कबुल गर्नु पऱ्यो मैले भनेको कुरा गलत हो भनेर उहाँले चाहिँ भोलि सिआइबीमा अथवा कुनै ठाउँमा अथवा अदालतमा बयान गर्दाखेरि उहाँले गलत साबित गर्नुभयो, गलतै हो भनेर भन्नुभयो भने यो अनुसन्धान यहीँ समाप्त हुन्छ। उहाँले अन्तिमसम्म यो ठिक छ, मैले गरेको कुरामा म एकदम क्लियरिफाई छु।
उहाँले त भनिसक्नुभयो त, मेरो छाला काटे पनि काट, मलाई मारे पनि मार, नेपाली दाजुभाइ दिदी बहिनी छोरा नातिहरू विदेशमा बेचिएको देख्दा मलाई आँसु आउँछ, म बौलाइसकेँ नेपालका जनताको हालत देखेर, विदेशमा दास बनेको देखेर नेताहरूले पठाएको पठाइछ। अब विदेशमा भएका नेताका छोरा छोरीलाई विदेशबाट लखेट्ने अभियान चलाउनुहोस्, म बौलाइसकेँ तपाईँहरूको दुःख देखेर, म मर्न तयार छु, मेरो छाला काट तर म छोड्नेवाला छैन भनेपछि अब कसरी लिने त यो कुरा?
होइन, यो चाहिँ यो दुर्गा प्रसाईले अहिले हिजो जो प्रकाशित गरेका छन् यो रिपोर्टमा उहाँ अन्तिमसम्म अडित हुनुपर्छ।
हजुर,
यदि सत्य हो भने, सत्य होइन भने उहाँले चाहिँ भ्रम फैलाउने अधिकार उहाँलाई पनि छैन। हेर्नुहोस्, होइन होइन, सजाय नै गर्नुपर्छ।
त्यसको सजाय त उहाँले भोग्नु होला।
भ्रम तपाईँ मैले फैलाउनु पाउँछ समाजमा, राम्रो गर्नु सकेन हामीले भ्रम किन फैलाउने? भ्रम फैलाउनु हुँदैन, किनभने तपाईँको दिउँसै आगो लगाउनु हुँदैन। हेर्नुहोस्, यदि यो भ्रम फैलाएको रहेछ भने दुर्गा प्रसाईलाई त्यो छुट छैन, उहाँलाई पनि कानुनले चाहिँ कठघरामा लाउनुपर्छ। उहाँले चाहिँ अन्तिमसम्म उहाँले भ्रमले देखेको र कतैबाट उहाँले गोप्य सूचना चुहाएको र यो सूचना सत्य भन्ने उहाँलाई लागेको छ भने यो चाहिँ नेपाली जनताको विषय हुनसक्छ। हेर्नुहोस्, नेपाली जनताको विषय हुनसक्छ। यसको छानबिनका लागि हामीले प्रत्येक दिन अदालतलाई घचघचाउनुपर्छ। यदि नेपालको अदालतले छानबिन गर्न सकेन, नेपालको न्यायालयले छानबिन गर्न सकेन, नेपालका निकायले छानबिन गर्न सकेन भने नेपालको टेरिटोरीभित्र मात्र सबै विषय छानबिन हुँदैन। हेर्नुहोस्, तपाईँको अन्तर्राष्ट्रिय संस्थाहरू छन्, त्यसमा जान सक्ला। अब अहिलेको कन्टेस्टमा दुर्गा प्रसाई आफ्नो विचारमा, आफ्नो भावनामा, आफ्नो त्यो जो पेस गरेको प्रमाणमा कति अडिग छन्, यो प्रमाण उनले अब कतैबाट क्रिएट गरेर हावा फैलाउन खोजेका हुन् कि अथवा अहिले चाहिँ तपाईँको अब यो देशमा धमिलो पानी बनाउने, देशलाई सत्ता बर्बाद गराउने, तपाईँको अब यो चाहिँ अनावश्यक ढुङ्गा हुने मान्छेको जो हुचुची छ, यो पपुलारिटी हुने हुचुची छ, त्यसको लागि यो गरेका हुन् भने त यसको दायित्व उहाँ लिनै पर्छ। यो रियल हो भन्ने कुरा उहाँलाई छ र उहाँले कतैबाट यो सूचना आधिकारिक नै हो भन्ने उहाँलाई लागेको छ भने अन्तिमसम्म यो सूचनामा उहाँले अडिग रहनुभयो भने यो नेपाल सरकारलाई, यहाँको अदालतलाई, सबैलाई चाहिँ यसको वास्तविकता खोल्न चाहिँ बाध्यता हुनुपर्छ। हेर्नुहोस्,
अब उहाँले त्यो कुरा अदालतमा भन्नुहोला, मिडिया ट्रायल त गर्नुभयो।
हजुर हजुर
कुनै पनि सूचना प्राप्त गरेपछि अथवा कुनै पनि यस्ता गोप्य सूचनाहरू पाएपछि
लेख भएपछि
यसको सार्वजनिक गर्ने तरिका यही हो, मिडिया मार्फत गर्ने हो अथवा सत्य कुरा हो, केपी ओलीको लगानी छ, केपी ओली अथवा एमाले सङ्गठित रूपमा लगानी गरेको छ भने उहाँले यो सूचना बोकेर राज्यका निकायमा गएर यसको उपचार खोज्नुपर्ने हो। उहाँले यो प्रमाणहरू पाएपछि मिडियामा यसरी चाहिँ छताछुल्ल पार्ने हो कि यी प्रमाणहरू बोकेर राज्यका निकायमा गएर उजुरी दर्ता गर्ने हो? तपाईँ कानुनको पनि अभ्यास गर्ने भावनाले मैले यो सोधेँ।
यो यस्तो यस्तो छ। हेर्नुहोस्, यो तपाईँले अन्तर्राष्ट्रिय जगतमा प्र्याक्टिस देख्नुभयो होला। केही केही सूचनाहरू कस्तो हुन्छ भने तपाईँको मिडियामा नै ट्रायल हुन्छ। हेर्नु, जस्तो बिबिसीमा, जस्तो तपाईँको बारेमा मैले केही सूचना राज्यका निकायमा भन्न थाल्यो भने कतिपय सूचना त्यहाँ नष्ट गरिन्छ। हेर्नुहोस्, कतिपय सूचना त्यहाँ लुकाइन्छ, कहिलेकाहीँ सूचना दिने मान्छेलाई नै गायब गरिन्छ। हेर्नुहोस्, त्यसैले त्यो नहोस्, आम पब्लिकले सूचना पाओस्, यसको बारेमा छानबिन होस् भन्नका लागि चाहिँ तपाईँले बिबिसीमा पनि त्यस्ता सूचना आएको देख्नु भएको छ। अन्तर्राष्ट्रिय पत्रिकाहरूमा तपाईँ हेर्नुहोस् त, तपाईँहरूलाई थाहा हुँदैन, सुतिराखेकै हुन्छौँ, राज्यलाई पनि थाहा हुँदैन। पत्रिकामा आएका कारणले राज्यले अनुसन्धान गर्छ, राज्यलाई कहाँ थाहा हुन्छ त? राज्यलाई सबै कुरो राज्यलाई थाहा हुँदैन नि त। अनुसन्धान गर्ने नेपालको सिआइबीलाई सबै थाहा हुन्छ र कान्तिपुरमा समाचार आउँछ, गोर्खापत्रमा समाचार आउँछ, अनि उसले अनुसन्धान गर्छ। हेर्नुहोस्, तपाईँले युट्युबमा धेरै कुरो राख्नुहुन्छ, यो सत्य तथ्य के हो भने अनुसन्धान गर्ने निकायले थाहा पाउँछ। त्यसैले यो उहाँले जो प्रस्तुत गर्नुभएको छ यो सही हो भने त, यदि उहाँको यो विषयवस्तु सही हो, उहाँले चाहिँ आधिकारिक रूपमा लिएर आएको हो भने त उहाँलाई पेस गर्दा त्यस्तो कुनै समस्या केही परेन। हेर्नुहोस्, त्यो विषयवस्तु भएन। गलत हो भने त उहाँको दायित्व लिनुपर्ने हुन्छ। त्यसैले गर्दा यो प्रस्तुत गर्ने तरिका भयो कि भएन अथवा राज्यका निकायमा जानुपर्ने थियो या थिएन भन्ने कुरो चाहिँ मैले देखेको अन्तर्राष्ट्रिय बिबिसीहरूमा तपाईँको यस्ता गोप्य कुरा धेरै कुरा आउँछ। राज्यको बारेमा गोप्य कुरा आउँछ, सरकारको बारेमा आउँछ, तपाईँको हतियारको, अहिले हेर्नुहोस् तपाईँ इरानको हतियारको बारेमा गोप्य कुराहरू कहाँ सरकारको अगाडि जान्छ, कोही पनि जाँदैन नि। यसरी मिडियामा नै आउने हो। मिडियामा आइसकेपछि छताछुल्लो हुन्छ, छताछुल्लो भइसकेपछि अनुसन्धान हुन्छ, त्यसपछि प्रमाणहरू नष्ट हुन नपाउने हुन्छ। यी कारणले गर्दा कहिलेकाहीँ तपाईँको मिडियामा आएको देखिन्छ। यसलाई हामीले अब यो आएर गलत भयो भने भन्न मिल्दैन, तर यसको अनुसन्धान चाहिँ गर्नुपर्छ। हेर्नुहोस्,
तर अब त्यो बाटोबाट गएको भए अलि परिपक्व हुने, अलि औपचारिकता पनि हुने र ती मुद्दाहरू दर्ता भइसकेपछि एक प्रकारले ओली विरुद्ध सरकारी निकायमै मुद्दा दर्ता भएपछि उनलाई पनि नैतिकताको कुरा हुन्थ्यो होला नि।
यस्तो छ हेर्नु, तपाईँको कहिलेकाहीँ दर्ता नहुन पनि सक्छ नि, दर्ता गर्ने मान्छेले मार्न पनि सक्छ नि। तपाईँको मैले तपाईँलाई उल्लेख गरिसकेँ, बिबिसीमा समाचार दिनु आवश्यक छ र तपाईँ आफै पनि बुझ्नुहोस् न, कान्तिपुर पत्रिकामा राज्यलाई थाहै हुँदैन, सूचना आइसकेको हुन्छ।
त्यही सूचनाको आधारमा राज्यले अनुसन्धान गर्दैन, गरिराखेको हुन्छ नि।
व्यक्तिगत रूपमा सूचना कसरी पाउन सक्छन् कि दुर्गा प्रसाईले त्यो फोन पनि गरेको देखिन्छ। कम्बोडियाको सरकारसँग भएको सूचना दुर्गा प्रसाईको हातसम्म आउँदा 1 करोड रुपियाँ खर्च भयो भनी भनेका छन्। त्यहाँ चाहिँ जसले सूचना सङ्कलनमा उनलाई सहयोग गर्यो ती मान्छेहरूलाई जेल चलान गरेको कम्बोडियामा पनि उनले भनिरहेछन्। यति सहज छ अर्काको देशमा गएर सूचना करोड रुपियाँ खर्च गरेर पाइन्छ? यदि नेपालमा कम्बोडियाको कुनै मान्छे कुनै सरकारी अथवा मन्त्रीको कुनैको लगानी भएको सूचना त्यहाँको सरकारले पायो भने हामी कहाँ आएर 1 करोड खर्च गरेर सूचना लैजान सक्छ?
तब तपाईँलाई विलियम आसान्जको नाम थाहा होला।
हजुर।
विकिलिक्समा अमेरिकाको सूचना उनले चाहिँ के गरेका थिए, चुहाएका थिए। त्यसपछि अमेरिकन सरकारले अरू सरकारले उहाँलाई चाहिँ कारवाही गर्ने भनेको थियो। त्यसैले सूचना चुहाउने कुरा चाहिँ चुहाइराखेका हुन्छन् मान्छेले, होइन?
करोड रुपियाँ खर्च गरेर सूचना किन्नु पर्यो।
यस्तो छ हेर्नु, त्यो त हुनसक्छ त्यस्तो। अब त्यो अहिले उहाँले पैसा कुरा गर्यो, जस्तो विलियम आसान्जीले चाहिँ सूचना कति चुहाए तपाईँले देखिराख्नु भएको छ, उहाँलाई चाहिँ पछि कारवाहीको लागि पनि सिफारिस गरे होइन। अब उहाँले कति पैसा लियो, उहाँले पैसा कुरा उल्लेख गरेन, दुर्गा प्रसादले पैसा कुरा उल्लेख गरे। त्यसैले एक राष्ट्र विरुद्ध अर्को राष्ट्रको सूचना चुहाउने, एउटा संस्था विरुद्ध अर्को संस्थाको सूचना चुहाउने, यो चाहिँ तपाईँको प्रक्रिया अन्तर्राष्ट्रिय जगतमा पनि भएको देखिन्छ। मैले अब विलियम आसान्जीको कुरा तपाईँलाई उल्लेख गरिहालेँ। उहाँले पनि त गोप्य सूचना अमेरिकी दस्तावेजहरू धेरै दस्तावेजहरू त चुहाएर त बजारमा ल्याएका थिए नि त। नेपालका पनि कति सूचनाहरू उहाँले चुहाएर बाहिर ल्याएका थिए, माओवादी जनताकालमा यस्तो हुँदैछ भन्ने कुरो बाहिर ल्याएका थिए। त्यसैले सूचना चुहाउने कुराहरू चाहिँ अब यो अन्तर्राष्ट्रिय गिरोह, अन्तर्राष्ट्रिय मिडिया, अन्तर्राष्ट्रिय त प्र्याक्टिस नै भएको देखिन्छ। यसमा अब पैसा कति खर्च भयो के भयो भन्ने कुरा दुर्गा प्रसादले अब पहिला कुरो त यो सूचना सत्य हो या होइन भन्नेमा जानुपर्छ। हेर्नुहोस्, यो अब अदालतको विषयवस्तु भइसकेको कारणले गर्दा यो सूचना सत्य होला, कति पैसा खर्च भयो के भयो त्यो पछि जाला
तर सूचना सत्य र असत्य भेरिफाई त अब कम्बोडियाबाट प्राप्त पत्र आएपछि थाहा होला।
होला।
त्योभन्दा अगाडि सरसर्ती हेर्दा दुर्गा प्रसाईले सार्वजनिक गरेको फ्याक्ट कुरामा केपी ओलीको नाम, केपी ओलीको नागरिकताको नाम, केपी ओलीको हस्ताक्षर, उनले सार्वजनिक गरेको त्यो कम्बोडियामा लगानी भएको भन्नेमा हस्ताक्षर र केपी ओलीको नागरिकताको हस्ताक्षर अथवा केपी ओलीले प्रयोग गर्ने हस्ताक्षर, यी सबै कुरा फरक देखिरहेछ। नामकै स्पेलिङ फरक छ, त्यस्तो पनि हुन्छ र?
यसबाट धेरै कुरो हामीले पत्ता लगाउन सक्छौँ। अहिले यो मैले सुरुमा उल्लेख गरेँ, यो समाजलाई भत्ताभङ्ग बनाउन, यो राज्यलाई असफल बनाउन, यो सरकारलाई असफल बनाउन धेरै पक्षहरू धेरै निगाहहरू लागिरहेका छन्। कहिलेकाहीँ त्यसमा दुर्गा प्रसादलाई परिचालित गरेका हुन् भने दुर्गा प्रसाईमाथि धेरै मुद्दा थपिन्छ। हेर्नु, जसरी रवि लामिछानेमाथि धेरै मुद्दा थपिरहेका छ नि, दुर्गा प्रसादलाई पनि थपिन्छ। मैले सुरुमा उल्लेख गरेँ, तपाईँको नेपाल सरकारको कुनै मान्छेले अर्को सरकार, जस्तो भारत सरकार विरुद्ध अर्को सरकार विरुद्ध म मेरो मान्छेलाई प्रयोग गर्न दिँदैन भन्ने लागेको हुन्छ। यो त प्रयोग गर्नु भने राष्ट्रहित पनि विपरीत काम गरेको कम। यदि यो गलत हो र दुर्गा प्रसाद त्यसरी प्रयोग भएका हुन् भने राष्ट्रहित पनि विरुद्ध प्रयोग भएका हुन्। अनि यो सूचनामा उहाँले भने जस्तो 4-5 जना मान्छे त्यहाँ देखिन्छन्, सङ्गठित रूपमा राष्ट्रलाई त बेइज्जत गर्न लागिरहेका छन्। त्यसपछि तपाईँको अब साइबरमा तपाईँले भनिहाल्नु, साइबरमा समस्या भएन। त्यसपछि उहाँले चाहिँ अब सिन्चर पनि कृत्य अरू पनि कृत्य गर्ने हो भने त्यो कृत्य पनि लाग्न सक्छ उहाँलाई। यदि उहाँले नियतवश देशलाई बर्बाद गर्न खोजेका हुन्, नियतवश तपाईँको कसैको खिल्ली उडाउन खोजेका हुन्, नियतवश देशलाई बर्बाद गर्न खोजेका हुन्, यो समाजलाई डिस्ट्रक्सन गर्न खोजेका हुन् भने यसको दायित्व त दुर्गा प्रसादले लिइसक्नुपर्छ, किनभने थुनामा परिसकेका छन्। अब यो सत्य असत्य के हो भन्ने कुरो त उहाँले पनि त पुष्टि गर्नुपर्छ। यो त अदालतमा उहाँले सबै कुरो बोक्नुपर्छ। उहाँले बोलेका कुराहरूमा कुनै प्रमाण पेश गर्नुपर्ने अवस्था देखियो र उहाँको निगाहभन्दा बाहिर राज्यले त्यो प्रमाण कलेक्सन गर्नुपर्ने अवस्था देखियो भने अदालतले आदेश गर्ला, होइन भने त समाजमा त्यस्तो तपाईँको
होइन, सरसर्ती हेर्दा पनि सत्य अब एउटै हुन्छ होला नि त, नागरिकताको हस्ताक्षर, नाम, तपाईँ कानुनको अभ्यास गर्ने भावनाले।
यस्तो छ। अब हामी होइन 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 यस्तो छ, हामी त्यो विषयमा अहिले नबोलाउँ धेरै। किन नबोलाउँ भन्नुहुन्छ भने यो राज्यको टेरिटोरीमा परिसक्यो, अनुसन्धानको विषयभित्र परिसक्यो, अदालतले म्याद थपिसक्यो, अब त अनुसन्धान सिलसिलाबद्ध गइरहेको छ। यसको दुईवटा पार्ट हुनसक्छ। मैले सुरुमा उल्लेख गरेँ, या दुर्गा प्रसादलाई कसैले सञ्चालन गरेर यो देशलाई बर्बाद गर्न खोजेका हुन् अथवा केही गर्न खोजेका हुन् भने पनि यसको सत्य तथ्य पत्ता लाग्छ। किनभने दुर्गा प्रसादले त्यो प्रमाणित गर्न नसक्नु भनेको दुर्गा प्रसाद परिचालित हुनु देखिन्छ। अब दुर्गा प्रसादले केपी शर्मा ओलीको लगानी कम्बोडियामा छ भनेको प्रमाणित गर्नुपर्छ। अब प्रमाणित गर्न सकेनन् भने दुर्गा प्रसाद त परिचालित देखिनु पर्यो। यदि ती परिचालित हुनु भने त यिनले अरू पनि त नाम उल्लेख गर्ला नि त। जो हिजो त्यहाँ बोलिरहेको मैले पनि सुनिरहेको छु, को को धेरै कुरा मान्छेहरू थिए त्यहाँ, यिनको पनि त कहानी कट्खेर जान सक्छ। त्यसैले अहिलेको कुरामा अब त्यो सिग्नेचर फेक छ या छैन अथवा त्यो अब हस्ताक्षर ठिक छ या छैन, के कसो हो भन्ने कुरो चाहिँ अनुसन्धानमा गइसकेको कारणले गर्दा यसमा हामीले अहिले केही कुरा चाँडो बोल्नु हतार हुनसक्छ हुने भएको हुँदा यसमा चाहिँ हामी अहिले प्रवेश नगरिहालौँ। अब चाहिँ यसको अनुसन्धान चाहिँ वैज्ञानिक रूपमा होस्, निष्पक्ष रूपमा होस्, टर्चर नहोस् र यथेष्ट रूपमा प्रमाण सङ्कलन गरेर अहिलेसम्म नेपाली जनताले जो तपाईँको नेपाली नेताहरूको पैसा बाहिर गएको छ, बाहिर गएको छ भन्ने जो भ्रम छ, त्यो भ्रमलाई चाहिँ चिर्न सफल होस् भन्ने हामीले अनुसन्धान गर्ने निकायलाई, नेपालको न्यायालयलाई, नेपालको सरकारलाई चाहिँ त्यो बाटो जानलाई अग्रसर गर्नुपर्छ।
अब उनले अरू कुरा पनि बोलेका छन्, यहाँ अनुसन्धान होला। नेपालको टेलिकम के अरे एनसेलमा पनि केपी ओलीको लगानी छ, त्यही भएर एनसेललाई पैसा मिना गर्दै उनका चाहिँ अघि हाम्रो चर्चा भइहाल्यो, विष्णु रिमालदेखि राजेश बज्राचार्य हुँदै प्रदीप गेवालीसम्म चाहिँ उनका चाहिँ उनको शेषपछि यो लिनेमा चाहिँ छन् भनेर भन्दा त के हो के हो, लहरो तान्दा पहरो गर्जे जस्तो पो देखियो त।
हजुर हजुर
नेपालको एनसेलमा पनि उनकै लगानी छ। एनसेल किन्ने सतीशलाल जो गत साल बडो विवादमा आए तिनी पनि तानिएका छन्, भने ठुलो गिरोह पो छ कि जस्तो पनि लाग्ने क्या। फेरि कम्बोडियामा केपी ओली गएकै हुन् त्यो प्रधानमन्त्री हुँदा भ्रमणमा।
यसमा अब हामी सही ट्र्याकमा छौँ, अहिले हामी सही ट्र्याकमा छौँ। नेपालको सरकारले जे मन लाग्यो त्यो गर्ने अवस्थामा सरकार छैन, किनभने सरकारको पछाडि पनि खुकुरी, नाङ्गो खुकुरी लिएर धेरै मान्छे उभिरहेका छन्। त्यसैले अनुसन्धान गर्ने निकायले, अनुसन्धान गर्ने जो मेकानिजम छ त्यसले अलिकति पनि मिस्टेक गर्ने बित्तिकै अनुसन्धान गर्ने मेकानिजमप्रति पनि प्रश्न चिन्ह खडा हुन्छ।
तर यो पुष्टि भयो भने दुर्गा प्रसाई त देशकै हिरो हुने भयो नि त। हेर्नु त,
यी के हुन्छन् मतलब भएन, होइन यी होइन,
होइन, ओलीले गरेको काम पुष्टि भयो भने दुर्गा प्रसाईले त गरे हो नि, उनी राज्य पनि होइन, उनी पार्टी पनि होइन, उनी सङ्गठन पनि होइन, एउटा व्यक्तिले देशका लागि ज्यान खुकुरीको धारमा राखेर काम गरेको छ भने त दुर्गा प्रसाई हिरो हुने त भयो नि त, अब होइन र?
यी अब भ्रष्टाचार विरुद्धका एउटा अभियन्ता हुने भए, किनभने अब नेपाली जनता
यत्रो कुरा पुष्टि भयो भने
यसले त तपाईँको मैले सुरुमा उल्लेख गरेँ, यदि यो कुरा पुष्टि भयो भने त नेकपा एमालेको पार्टीमाथि नै प्रतिबन्ध लगाउनुपर्छ। हेर्नुहोस्, त्यो एउटा पार्ट होला होइन।
त्यो त ठिक छ तपाईँले भन्नुभयो, तर अब दुर्गा प्रसाईको कुरा गर्दा च्यालेन्ज त दिएकै हो नि, चुनौती त दिएकै हो नि। प्रत्येक नेताको सिरानी मुनि दुर्गा प्रसाई छ भनेर उनले चेतावनी दिइरहेछन्, अरू नेताहरूलाई पनि डर भइसक्यो। अब
अनि यो त अब यसलाई अनुसन्धानको विषयमा जान्थ्यौँ हामीले चाहिँ अनुसन्धान सही रूपमा होस् भन्ने हामी पनि झकझगाइरहन्छौँ, कानुन व्यवसायी हामी पनि हो। यस विषयमा सरकारले निष्पक्ष अनुसन्धान गर्नुपर्छ, अन्तर्राष्ट्रिय कानुनको दायरामा गएर अनुसन्धान गर्नुपर्छ। कुनै व्यक्तिलाई सामान्य रूपमा थुनामा राखेर चाहिँ यो मुद्दालाई डिसमिस गर्नु हुँदैन भन्ने कुरा हाम्रो पनि जगजाहेर हुन्छ। नेपालका मिडियाहरू पनि त्यसै लागिरहेको छन्। अहिले चाहिँ तपाईँको सरकारको अगेन्स्टमा पनि अब राप्रपा देखिन्छ, तपाईँको रासपा देखिन्छ, माओवादी देखिन्छ, राजावादी देखिन्छन्, सबै तपाईँ एक झुप्पामा बसिरहेको अवस्था देखिन्छ।
माओवादी नै
त्यसले गर्दा अनुसन्धान गर्ने मेकानिजमले चाहिँ अलिकति हेलचेक्राइ गरेर अलिकति केही त्यस्तो गर्यो भने दुर्घटना हुन सक्ने अवस्था रहन्छ। त्यसैले अनुसन्धान चाहिँ निष्पक्ष होस्, सक्षम होस्, कानुन बमोजिम होस्। बाँकी चाहिँ त्यसबाट जे निचोड आउँछ त्यो निचोडमा जसको दायित्व जे छ उसले चाहिँ दायित्व वहन गर्नुपर्छ।
त्यसो भए यसो हो नि सर, जस्तो गत साल पनि केपी ओलीमाथि आरोपलाई अघि चर्चा भयो, प्राय हेर्दा दुर्गा प्रसाई केपी ओलीमाथि खनिएको देखिन्छ कि व्यक्तिगत रूपमै आग्रह पूर्वाग्रह राखेका हो कि शेरबहादुर र प्रचण्डमाथि अलिक कम देखिन्छन्।
लाग्यो
प्रतिपक्षमा हुँदा पनि उनले केपीलाई लखेटिरहेछन्, सत्ताको नेतृत्व गर्दा नि केपीलाई लखेटिरहेछन्। गत साल केपी ओली त प्रतिपक्षमा थिए, माइतीघर मण्डलामा युवा सङ्घसँग जुत्न दुर्गा प्रसाई खोजे हुन्, सरकारसँग जुत्नु पर्नेमा जुधे।
हो, ठिक गयो।
अहिले पनि एमाले 7 गते कार्यक्रम राखेका छ, दुर्गा प्रसाईले पनि 7 गते कार्यक्रम राखेका छन्। यो एमाले र दुर्गा प्रसाई बीचको लडाइँमा नेपाली जनता कहिलेसम्म पिल्छिरहने कि त्यो त व्यक्तिगत लडाइँ जस्तो पनि देखिन थाल्यो। अहिले पनि 7 गते ठ्याक्कै छ, के हो यो?
यसमा चाहिँ तपाईँको बिचमा दुर्गा प्रसाईलाई चाहिँ तपाईँको ज्वाला सङ्ग्रौलाको जाहिरले एउटा साइबर मुद्दामा अनुसन्धान गर्दा पनि उहाँले केपी शर्मा ओलीलाई गाली गरिराखेको देखिन्थ्यो। हेर्नुहोस्, म एउटा कानुनको विद्यार्थी भएको हुँदा त्यति बेला ज्वाला सङ्ग्रौलाको नितान्त व्यक्तिगत जाहेरी थियो, त्यो जाहेरीको आधारमा उहाँलाई समातेको थियो, केपी शर्मा ओलीको आधारमा उहाँलाई समातेको होइन।
हजुर, होइन।
अब यो विषयमा त के कस्तो छ त्यो त अब यो अनुसन्धानको विषयले पत्ता लगाउला। अहिलेको महत्त्वपूर्ण विषय भनेको यदि दुर्गा प्रसाईले गलत बोलेका रहेछन्, समाजलाई गलत रूपमा ट्र्याकमा लैजान खोजेका रहेछन्, कसैबाट परिचालित रहेछन् भने यसको दायित्व दुर्गा प्रसाईले आज भोलि पर्सि उठाउनु पर्ने हुन्छ। यो उहाँलाई उहाँको जीवनको नि अपूर्ण यो मुद्दा भनेको अपूर्ण क्षति हुने मुद्दा हुनसक्छ, किनभने यो सङ्गठित रूपमा हुनसक्छ, राष्ट्रहित प्रतिकूल हुनसक्छ, तपाईँको सरकारी छाप कृत्य हुनसक्छ, दस्तखत कृत्य छ नि त, कृत्य हुनसक्छ, साइबरमा गएर उनले कुरा गरेर साइबर मुद्दा हुनसक्छ। यो 5-7 वटा 7वटा मुद्दामा अनुसन्धान गर्दै गर्दा 60 दिनसम्म उहाँलाई हिरासतमा राख्यो भने, भोलि सङ्गठितमा 60 दिनमा राख्यो भने त कहाँ दुर्गा प्रसाई रहन्छन्? दुर्गा प्रसाई नै रहँदैन नि। त्यसैले गर्दा गलत रहेछ भने उसको दायित्व लिनुपर्छ र सही छ भने यसलाई चाहिँ अनुसन्धानमा हामीले पनि सघाउनुपर्छ भन्ने।
अब जसले विरोध गर्यो त्यसलाई जेल कोचेर यो सरकारले गर्न खोजेको के हो? लोकतन्त्रमा, गणतन्त्रमा, प्रजातन्त्रमा भन्ने प्रश्न पनि छ क्या। रवि लामिछाने बोल्न खोजे, रवि लामिछानेलाई पक्राउ गरियो, उनी बाघ हो भनिरहेछन्। दुर्गा प्रसाई अलिकति यो सरकारको विरुद्ध बोल्न खोजे, म सिंह हो भन्छन्, उनलाई पनि पक्राउ गरियो। बाघ र सिंहहरू खोरमा राखेर सरकारले गर्न खोजे चाहिँ के हो? अब भोलि बालेनले विरोध गर्दा गर्दा बालेनलाई पनि हाल्ला, सबै जनता चाहिँ उनीहरूको पक्षमा, उनीहरू चाहिँ जेलमा, अनि सरकारले विरोध गर्ने जतिलाई विदेश पठाएको छ, सडकमा आउने पनि कोही छैन। के हो सर सन्देश के दिन खोजे हो?
होइन, यस्तो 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 पनि नभन्नुहोस्।
हेर्नु त,
त रवि लामिछानेलाई सरकारले अनुसन्धान गर्नको लागि समातेको हो, म्याद त अदालतले थपेको छ नि त होइन। अदालत, हामीले कि अदालतको विश्वास गर्नु भएन, यो देशमा अदालत छैन भन्नु पऱ्यो। अदालत छ भने चाहिँ अदालत समक्ष नेपाल सरकारले अभियोग पेस गर्छ, म यो विषयमा अनुसन्धान गर्छु भनेर भन्छ, अदालतले त्यहाँ सबै केलाउँछ।
म्याद थपेन अदालत थपेको हो नि त। अब यो केपी शर्मा ओलीले म्याद थपेको होइन नि त्यो त, अहिले त्यो अदालतको विषयवस्तु भयो। अब जहाँसम्म दुर्गा प्रसादले एउटा भिडियो निकाले, जो हिजो कुरा उठायो उहाँले, त्यो विषय यदि झुटा हो भने त यो त ठुलो षड्यन्त्र हो नि। एउटा राष्ट्र विरुद्ध, राष्ट्रको प्रधानमन्त्री विरुद्ध मन लाग्ने कुरा गर्न त कहाँ कानुनले छुट दिन्छ? तपाईँले दिँदैन नि। तपाईँलाई चित्त नबुझ्दैमा खुकुरी नाङ्गो लिएर तपाईँले हिँड्नु तपाईँलाई छुट कहाँ छ र? छैन नि। त्यो त उहाँले पनि गल्ती गर्नुभएको छ। यदि त्यो सत्य हो भने त सरकारले जान्छ, पार्टी नै प्रतिबन्ध लाग्न सक्छ, धेरै कुरो हुनसक्छ। त्यसैले तपाईँको अब बाघ सिंह भन्ने मान्छे जो बाघ सिंह भन्छन् त्यो स्टाटस पनि गर्नु पर्यो। तपाईँको अर्काको पैसा खाने, अर्काको ठगी खाने, अर्कालाई झुटमा फसाउने मान्छेले बाघ सिंह भनेर हुन्छ, त्यो सम्भव छैन। त्यसैले कानुनको दायरामा आएका छन्। यदि उहाँहरू सिंह हुन्, उहाँहरू बाघ हुन् भने सिंह र बाघ भएर निस्किने छन्, होइन ती त ती त्यहाँ बोक्सोहरू भन्छ नि, फोक्सहरू, ती त स्यालहरू हुन्, त्यो हुन्, त्यो अब त्यो भोलि समयले देखाउला। त्यसमा अहिले हामी यसमा धेरै बोलिहाल्नुपर्ने आवश्यक देख्दिनँ म। दुइटै विषयवस्तु, दुइटै व्यक्ति अदालतको अनुसन्धानमै छन्, अहिले सरकारको अनुसन्धानमै छन्, अदालतबाट म्याद थपिएको अवस्था देखिन्छ। भोलि सत्य तथ्य दुइटैले आफू हामी बाघ हौँ भन्ने कुरो स्याल
तर जनता उनीहरूको पक्षमा छन्, उनीहरू लगेर सरकारले थुन्छ। अदालतको कुरा गर्नुहुन्छ भनेपछि अब राजसभाका त सबै सांसद विरुद्ध चाहिँ अदालतमा चाहिँ अदालतको मानहानि गरेको मुद्दा छ, उजुरी परेको छ। भोलि उनीहरूलाई पक्राउ 21जना पक्राउ पर्दै भने के हुने हो?
त्यो त पक्राउ गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले संस्था, त्यही संस्थामा त्यही राज्यमा बसेर तपाईँ अधिकार खोज्नुहुन्छ, अनि त्यही संस्थालाई तपाईँले गाली गर्नुहोस्, त्यो छुट तपाईँलाई छ भने
अहिले त उनीहरूले भनिसके त संसदबाट नै कानुन अब परिमार्जन गरौँ कि पक्राउ नगरिकन अनुसन्धान गर्ने कानुन बनाऊ भनेर उनीहरू भन्दैछन्।
हो। मैले अस्ति पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, होइन, म अस्ति पनि तपाईँको इन्टरभ्यूमा मैले यो कुरा उल्लेख गरेको थिएँ, सङ्गठित अपराधमा 5 दिन मात्र कानुन म्याद थप्ने भन्ने बनाउनुहोस् न।
अहिले उनीहरू भन्दैछन्,
पुलिसले 5 दिनै थप्छ, तपाईँले 10 दिन थप्छ, 10 दिनमा थप्यो भने अदालतले तपाईँले खारिज गरिदिन्छ।
अब भन्न थाल्नुभयो उहाँहरूले कानुन बदलौँ भन्न थाल्नुभयो।
हो, यसो छ, यो चाहिँ एउटा पढ लेखेको मान्छेले जसलाई राज्य सुम्पिएको छ, जो राज्यबाट तलब खान्छन्, जो भत्ता खान्छन्, तिनले केटाकेटी पारा कुरा गर्ने होइन। राजसभाका सबै केटाकेटी पारामा भयो हेर्नुहोस्, त्यो केटाकेटी पाराले देश चल्दैन। उनलाई देश बनाऊ भन्ने दिएको छ, जिम्मा दिएको छ, उहाँहरूको हातमा संसद दिएको छ। संसदमा अहिले पनि उहाँले 3 वर्ष पुरै बाँकी छ उहाँको। संसदमा कानुन बनाउनु पर्यो, के कानुनले समाजलाई अहित गरेको छ, के कानुनले हित गरेको छ, के कानुनले थुनुवाको राइट प्रदर्शन गर्छ, यी सबै कुरा बुझ्नलाई उहाँले अध्ययन गरेर कानुन संशोधन गर्नु पर्यो। कानुन संशोधन गरेर 10 दिनमा, 15 दिनमा, 20 दिनमा उहाँहरूलाई त केही समस्या भएन। गरिबका छोरा त 24 को 24 दिन थुनामा बस्छन् हेर्नु, उहाँको जसको मान्छे छैन नि अदालत प्रहरीमा, तिनीहरू त एउटा कलम चोरेको भरमा, एउटा चुरोट खाएको भरमा 25 दिन थुनामा बस्नु परेको छ हेर्नुहोस्। उहाँहरूको त अब ठुलो दलबल छ, जमा छ, दायाँमा छ, यता गयो उता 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 गइरहेका छन्। जसको घरमा कोही मान्छे नै छैन त्यो मान्छे 24 दिन, 2 दिनमा 3 दिनमा फाइल बुझाउनु पर्ने ठाउँमा 24 दिन थुनामा बस्छ, त्यसको बारेमा कहिले कुरा उठाउँछ? त्यसैले कानुन बनाउनु पर्यो। हामी त कानुन शासनको कुरा गर्ने हो, कानुन राज्यको परिकल्पना गर्ने हो भने कानुनद्वारा नै सबै कुरा होस्, व्यक्तिको निगाहमा केही नहोस्, व्यक्तिको इच्छामा केही नहोस्, सबै कुराको स्पष्ट खाका चाहिँ कानुनले दियोस् भन्ने उहाँले त्यो सोच्नु पर्यो, कानुन बनाउनु पर्यो। कानुन बनाइसकेपछि अनुसन्धान 5 दिनमा गर्ने, 10 दिनमा गर्ने, 15 दिनमा गर्ने भन्ने जिम्मा सिआइबीलाई दिनु पर्यो। सिआइबीले त्योभन्दा बढी गर्न पाउँदैन।
उहाँहरू ट्र्याकमा आउनुभयो अब कानुन बदलौँ भनेर।
होइन, त्यो त तपाईँ ट्र्याक होइन,
उहाँहरूले चाहेर मात्रै कानुन बदलिन्छ। अब फेरि त्यहाँ छ नि 21 जनाले चाहे।
अन्तर्राष्ट्रिय प्र्याक्टिस कहाँ जान्छ? हामी त एउटा सानो अंश न हो। अन्तर्राष्ट्रिय जगतले कस्तो कस्तो हामी जन्मिनुभन्दा पहिले नै प्र्याक्टिस, सबै कुरा प्र्याक्टिस भइसकेको छ। हामीले अहिले देखिरहेका छौँ, अन्तर्राष्ट्रिय जगतले प्र्याक्टिस नै गरिसकेका छ। त्यसैले यो हामीले चाहँदैमा, हामीले आवेगमा आउँदैमा, हाम्रो इच्छा नहुँदैमा केही कुरा हुने र नहुने होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिसमा जानुपर्ने।
तर एउटा कुरा नि सर, अन्तर्राष्ट्रिय प्र्याक्टिस भनौँ अथवा कानुनका कुरा गरौँ, जे जे जति कुरा गरे पनि अलिकति पपुलर व्यक्तिहरूलाई, अलिकति चर्चित व्यक्तिहरूलाई, अलिकति जनताले रुचाएका व्यक्तिहरूलाई जेलमा कोचेर अनि देश चलाउन सकिन्छ त सर?
यस्तो कुरा तपाईँ के बुझ्नुहोस् भने तपाईँको मान्छे जिउँदै मारेर कसलाई बलात्कार गरेर त्यो पपुलर भएका व्यक्तिले समाजमा राखिराख्नु हुँदैन। हेर्नुहोस्, दुनियाँको तपाईँ ठग्नुहुन्छ, अनि तपाईँ ठगेको भरमा पपुलर हुन्छ भने तपाईँले राखिराख्ने हो र? त्यो पपुलर चाहिँदैन क्या समाजलाई। तपाईँको अहिले हेर्नुहोस् त, मान्छे बलात्कार गरेर पपुलर भएका छन्, तपाईँ राज्यको सारा निमुखा जनतालाई ठगेर पपुलर भएका छन्, तपाईँको मन लाग्ने कुरा उठाएर पपुलर भएका छन्। पपुलर कसरी हुनुपर्छ भने सन्दुक नृत्य पपुलर भएका छन्, सन्दुक नृत्यले हजारौँको आँखाको दृष्टि हालेका छन्, त्यसरी पपुलर हुनुहोस् न तपाईँ। महावीर पुन जस्तो पपुलर हुनु तपाईँ। त्यस्तो पपुलरलाई सबै सन्दुक नृत्यलाई कसले गाली गरेर देख्नु भएको छ? कहीँ गाली गर्छ? राज्यले गाली गर्छ कहिलेकाहीँ, भगवान भनेर पूजा गर्छ, उसको मन्दिर बनाउँछ सन्दुक नृत्यको। त्यो पपुलारिटी गर्नुहोस् न। दुनियाँलाई ठगेर, दुनियाँलाई बलात्कार गरेर, दुनियाँका आँखामा आँसु झारेर तपाईँ पपुलर हो भने तपाईँ अपराधी हो हेर्नुहोस्। त्यसैले यी अपराधीहरू यिनीहरूलाई कानुनको कटघरामा ल्याएर थुन्नु नै पर्ने, यसको उपाय नै अरू केही छैन हेर्नुहोस्।
तर यत्रो मान्छे चाहिँ यिनीहरूको पछि किन लाग्यो होला?
तपाईँलाई म अहिले पनि भन्दै हेर्नुहोस्, अब्राहमको पछाडि कति छन् तपाईँ? अब यो यस्ता कुरा तपाईँ गुन्डाको पछाडि कति मान्छे हुन्छ? धेरै मान्छे हुँदैन होइन, धेरै मान्छे हुन्छन् नि। त्यो चिज सबै लाग्ने मान्छे।
तपाईँले यसो बोलिरहँदा तपाईँको अन्तर्वार्ताको मुनिको प्रतिक्रिया हेर्नुहुन्छ कहिलेकाहीँ?
त्यो मैले चाहिँ सत्य कुरा बोल्ने हो।
बाँकी दुनियाँले के बोल्छ यस्तो छ, तपाईँको ओसामा बिन लादेनलाई कतिले भगवान मान्थे, कतिले चाहिँ आतङ्ककारी माने हेर्नु। तपाईँ अहिले पनि सद्दाम हुसेनलाई धेरै मान्छेले भगवान मान्छन् हेर्नुहोस्, त्यहाँ भगवान भनेर पूजा गर्छन्।
रावणलाई पनि दक्षिणी भारतमा कतिपय ठाउँमा पूजा गर्छ, हामी राक्षस भन्छौँ।
हो होइन, मैले हामीले आफ्नो ट्र्याक छोड्नु हुँदैन। मैले देखेको ट्र्याक के हो, म यदि गल्ती छु भने मैले भन्नु नै पर्छ। हेर्नुहोस्, तपाईँ हामीले सत्य कुरो बोल्नु, कसले सत्य कुरो बोल्छ भन्नुहोस् त? किन डराइराख्ने हामीले? नलिन्छ नि
तर सर अहिले दुवैजनालाई पक्राउ गरिएको छ, रवि र दुर्गा। यदि उनीहरूको आरोप पुष्टि भएन भने त उनीहरूको उचाइ बढ्छ, उनीहरू बाहिर आयो भने साँच्चीकै बाघ र सिंह भयो भने यिनीहरूको हालत के होला हेर्नुहोस् त। अहिले त छानबिनमा छन्, यसरी पक्राउ गरेर भित्र हाल्दा भोलि उनीहरू नेतामाथि झन् महानेता भएर आयो भने उनीहरूको उचाइ बढाइदिने काम त यही सरकारले गरिरहेछ नि।
त्यस्तो पनि नभन्नुहोस्। त्यो त तपाईँ उचाइ बढाउने भनेको बौद्धिकताले बढाउने हेर्नुहोस्। समाजमा जथाभावी बोलेर, जथाभावी लुटेर, जथाभावी ठगेर उचाइ बढ्ने होइन। तपाईँको उचाइ बढ्ने भनेको सन्दुक ऋतुको बढेको छ। सन्दुक ऋतुले बनाएको लेन्स विश्व बजारले हेर्छ हेर्नुहोस्।
होइन, उनी त राजनीतिज्ञ होइन नि सर,
राजनीतिक हुनै पर्दैन नि। तपाईँ उचाइ बढाउन राजनीति चाहिन्छ र देश चलाउन राजनीतिमा चाहिन्छ र?
होइन, उनी त समाज सेवा गरिरहेछन्।
प्रत्येक मान्छे त्यही हालत हो। अहिले तपाईँ कोही मान्छे समाजसेवाबाट पपुलर हुन्छ, कोही मान्छे फिल्म खेलेर पपुलर हुन्छ, कोही मान्छे समाजमा अफवाह फैलाएर पपुलर हुन्छ, कोही मान्छे ठगेर पपुलर हुन्छ। अब ठग्ने मान्छे, अफवाह फैलाउने मान्छेलाई तपाईँ नेता भन्ने, ती जो समाजमा जो वास्तविक रूपमा जो पपुलर भएको छन् तिनलाई तपाईँ नकार्न सक्नुहुन्छ। त्यसैले यो पाटो हामी नजाउँ। अहिलेको पाटो भनेको जो मान्छेले पपुलारिटीका लागि अनावश्यक बोल्ने, अनावश्यक ठग्ने, अनावश्यक लुट्ने जो छन् ती सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। भोलि उनीहरूले गरेको कुरा सत्य रहेछ, जस्तो दुर्गा प्रसादले उठाएको कुरा सत्य रहेछ भने त दुर्गा प्रसाद त एउटा इतिहास भन्छ नि, भन्दैन र? इतिहासै भन्छ नि। त्यो हामीलाई के बिग्रियो र? तपाईँको हिजो बीपी कोइरालाले देशमा प्रजातन्त्र लिएर आयो, मनमोहन अधिकारीले लिएर आयो, मदन भण्डारीले, मान्छे मानिरहेका छन्, मानेका छैन नि त। अहिले उनीहरूको दर्शनमा तपाईँ पार्टी चलिरहेको छ, देश चलिरहेको छ। भोलि यिनीहरूले पनि त्यस्तो गर्यो भने यिनीहरूको पनि दर्शन चल्ला नि त। त्यो समस्या के समस्या भएर हामीलाई समस्या भएन।
तर रवि लामिछानेमाथि सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण त छँदै थियो, फेरि हुन्डीको पनि मुद्दा लगाएछन् यिनीहरूले। उनले पैसा मेरो खातामा आएको हो, कहाँबाट आयो थाहा छैन भनिरहेछन्। अब पैसा आएको हो, आएको हो, सहकारीको हो थाहा छैन, त्यो पैसा कहाँको हो थाहा छैन, आएको हो आएको हो, मैले दिए पनि हो, चेक काटे पनि हो, तर त्यो पैसा खै भन्दा कुन पैसा भन्छन् उनले, होइन? अब यो कसरी टुङ्गिन्छ त हेर्नुहोस् त।
होइन, केही छैन।
अब हुन्डीको पनि उनको खातामा पैसा प्रशस्तै छ अरे, अब हुन्डीको पनि अब मुद्दा लगाइदिन लाग्यो हेर्नुहोस्।
मुद्दा अझ लाग्छ भने लगाउनु पर्छ मुद्दा हेर्नुहोस्, किनभने गल्ती गर्ने छुट मलाई पनि छैन क्या। मैले पनि गल्ती, यस्तो छ अहिलेको समाज हामीले कसरी बुझ्नुपर्छ भने म मान्छे भइसकेपछि गल्ती नै गर्दैन भन्ने होइन। मैले जति गल्ती गर्छु त्यसको सजाय मैले पाउनुपर्छ, बाँकी त मैले आफ्नो जीवन यापन गर्न पाइहाल्छु नि, त्यो समस्या भएन। उहाँले जति कानुनलाई छलेर जे गल्ती गर्नुभएको छ त्यसको दायराभित्र उहाँ आउनु नै पर्छ, किनभने सबै मान्छे कानुनको दायराबाट बाहिर जाने हो भने कानुन किन चाहियो हामीलाई? कानुन चाहिएन नि। त्यो कारणले गर्दा उहाँलाई जो कानुनको दायरामा जति ल्याउनु पर्छ उहाँलाई सबै दायरा ल्याउनुपर्छ। त्यो होइन कि उहाँले जो गल्ती गर्नुभएको छ त्यसको उहाँले भोलि कम्पेन्सेसन तिर्यो, उहाँले त्यसको कैद भुक्तानी गर्नु त उहाँले बाँकी जीवन त उहाँले सुखमै बिताउन पाइहाल्नुहुन्छ नि।
तर उहाँको क्षतिपूर्ति कसले बेहोर्ने त?
आफैले बेहोर्नु नि, मैले गल्ती गर्छु तपाईँले बेहोर्नुपर्छ र,
होइन, गल्ती नगरेर भोलि उहाँ निर्दोष साबित हुनुभयो भने,
त्यो त उहाँको आनन्द भइहाल्यो नि, त्यो त अदालतले दिने, त्यो हाम्रो विषय होइन।
तर आजसम्म उहाँलाई पक्राउ गरेर राखेको कुरा त बेहोर्नु पर्ला नि त।
त्यो त्यसमा म तपाईँलाई फेरि पनि त्यही कुरा म तपाईँलाई एउटा जानकारी गराउँ।
अब सोभिता गौतमले यही प्रश्न उठाउनु भएको छ कि
नेपालमा त सानो टेरिटोरी छ, फटाफट अनुसन्धान हुन्छ। इन्डियामा तपाईँको 50 वर्षमा मान्छे 50 वर्षमा पनि तपाईँ अनुसन्धान भइरहेको छैन, मान्छे थुनामा गएको हुन्छ, कहिले अनुसन्धान थाहा छैन। हेर्नुहोस्, यो त राज्यको विषय भयो, कम्पेन्सेसन व्यवस्था छ। हामी कहाँ चाहिँ कुनै मान्छेलाई राज्यले निर्दोष मान्छेलाई त्यहाँ थुनामा राख्यो भने पछि छुट्यो भने त्यसलाई क्षतिपूर्ति दिने व्यवस्था हामी कहाँ छ। तपाईँ जापानमा एकजना नेपाली 15 वर्षपछि सफाइ पाएर क्षतिपूर्ति पाएको अवस्था छ।
क्षतिपूर्ति पाए
यो त अनुसन्धानको विषय हो। हेर्नुहोस्, अनुसन्धानको विषयमा को मान्छे कति थुना बस्छ अब त्यो त त्यही पिरियड थाहा होला। अब यसको त यत्तिकै मापन गर्ने निकाय छैन। यो हामी कहाँ मात्र अन्तर्राष्ट्रिय जगतमा त्यो देखिरहेको छ। हेर्नुहोस्, इन्डियामै देखिरहेको छ, पाकिस्तानमै देखिरहेको छ। मैले उल्लेख गरिदिएँ, जापान अब कानुनको शासन भएको देशमा हाम्रै नेपाल दाजुभाइ 1-2 वर्ष अगाडिको कुरा हो, 15 वर्षमा बसेर पछि निर्दोष भएर नेपाल फर्किने भएको अवस्था देखिन्छ। जिल्ला अदालतबाट दोषी देखाएका मान्छे उच्चबाट निर्दोषी देखिन सक्छन्, त्यो मुद्दा सर्वोच्च जाँदा दोषी देखिन सक्छन्।
भने न्यायका नौसिङ छन्,
होइन, एउटा ट्र्याक हो, ट्र्याकमा प्रोसिडरमा जाँदाखेरि अब ढिला चाँडो हुन्छ। हेर्नु, ढिला चाँडो हुँदैमा तपाईँको गल्ती नगरेको मान्छेलाई चाहिँ सजाय गरिँदैन।
तर राज्य असफल भए जस्तो त देखियो नि है सर। चौतर्फी हेर्नुहोस् त, सन्तुष्टि कहीँ छैन, कहीँ
राज्य त कहिले सफल भएको छ त? राज्य सफल हुनको लागि चाहिँ तपाईँको शैक्षिक मेकानिजम चाहिँ स्ट्रङ हुनुपर्छ। यो देशमा तपाईँको बौद्धिकताको प्रदर्शन हुनुपर्ने ठाउँमा सबै चोर डाँका फटाको प्रदर्शन भयो। हेर्नुहोस्, तपाईँको यो आज म्यानुफ्याक्चरिङ भयो, यो आज डेभलपमेन्ट भयो, यो सडक बन्यो, यसमा नयाँ किसिमको इनोभेसन भयो, यो तपाईँको नयाँ स्टार्टअप आयो, त्यो विषयमा तपाईँको केही कुराकानी भएको भए र जस्तो इन्डियामा हेर्नुहोस् त, आज यो कम्पनीले यति फाइदा कमायो, आज यताबाट यति निर्यात भयो, यति आयात भयो।
हामी कहाँ त फलानाले यति भ्रष्टाचार गर्यो, यति पैसा विदेशमा लुगायो, त्योभन्दा हाम्रो हैसियत माथि उठ्न सकेन।
अनि एकाडेमीमा आज तपाईँको यो इनोभेसन भयो, तपाईँ हेर्नुहोस् त, अहिले पनि नोबेल पुरस्कार भटाभट बाँडिरहेका छन्, होइन, बाँडिरहेका छन्।
हामी कहाँ एकाडेमी छन् र अब त्यस्तो स्थिति।
तपाईँको अब आज यो विषयमा जस्तो क्यान्सरको विषयमा यसरी अनुसन्धान भयो, यसरी तपाईँको अब आँखाको विषयमा यसरी अनुसन्धान भयो, यो विषय भएको भए तपाईँको आशा गर्ने ठाउँ रहन्थ्यो।
कसले कति कुम्ल्याउने, कसलाई कसरी अब डुबाउने, त्यो विषयमा छलफल भइसकेपछि त अब ठिक छ, ट्र्याकमा जाला।
समाज।
हामी सधैँ कुरो नेगेटिभ एङ्गलमा हेर्नु हुँदैन। जस्तो तपाईँले अहिले देख्नु भएको छ नेपालको बिजुली अहिले बङ्गलादेशमा बेचिरहेको छ, भोलि त्यस्तै अरू अरू सम्भावनाहरू देखिँदै जाला, नदेखिने होइन। तर यति हुँदै गर्दा पनि हामीले कानुनको ट्र्याकलाई छोड्यो भने तपाईँको अराजकता, उच्छृङ्खलता हुन्छ। भोलि सत्ता सबैले पाउँछन्, तपाईँलाई थाहा छँदैछ। हिटलर पनि त कानुनको शासन बोकेर आएका थिए, तपाईँको लेन्डु पनि त कानुनको शासन बोकेर आएका थिए, इलेक्ट्रिक भएर आएका हुन्। उनले गलत गरेका कारणले गर्दा आज सबै जनताले दुःख पाएका छन्। त्यसैले दुःख दिने मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उचित यिनीहरूलाई न्याय अवार्ड चाहिँ गर्नुपर्ने हुन्छ। अब दुर्गा प्रसाईको, रवि लामिछानेको यी यावत कुराहरू चाहिँ हामीले के परिकल्पना गर्नुपर्छ, राज्यसँग हाम्रो के अनुरोध हुनुपर्छ भने स्वच्छ होस्, निष्पक्ष होस्, अनुसन्धानमा कसैलाई टर्चर नगरियोस् र प्रमाण सङ्कलन गर्ने कुराबाट राज्य कोही पनि नचुकोस्। यतिमा हामीले चित्त बनाउँछौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।